इन्टरनेट ल्याउन खोजेको भन्दा कस्तो हुन्छ इन्टरनेट, कहाँबाट आउँछ भन्छ। किनभने थाहै थिएन इन्टरनेट भनेको के हो के हो, कसैलाई पनि थाहा थिएन। रोजगारीको सिर्जना कसरी गर्ने? म गाउँमा बसेर एउटा झोला बोकेर हिँड्ने मान्छेले रोजगारीको सिर्जना कसरी गर्न सक्छु? म आफैले त रोजगार गरेको छैन। त्यही पुँजी नभएर नेपालमा कहिले कहिले झगडा हुन्छ। अस्ति एमसिसीको झगडा भयो होइन, के को लागि झगडा भएको? त्यो पुँजीको लागि होइन। एमसिसीले चाहिँ त्यो पैसा दिन्छ अनि पैसा दिएपछि पुँजी आयो होइन, त्यो पुँजीले चाहिँ विकास हुन्छ भन्छ। राष्टिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने, ल जो जसलाई जे जे बनाउन मन लाग्छ पहिला विचार गर होइन, के बनाउन सक्छु भन्ने आफूले आफैलाई भन्ने हो, मन छ विचार गर र त्यो आइडिया लिएर आऊ भनेर हामीले भन्छौँ। सबैलाई यहाँ आज यहाँ चाहिँ लिस्बन भन्छ कि लिस्बन भन्छ, लिस्बनमा चाहिँ भेट हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। लिस्बन भनेको चाहिँ कस्तो हो रहेछ भने सायद मैले पहिल्यै थाहा थियो। लिस्बन भनेको त एउटा पुरानो, धेरै पुरानो सहर। यो युकेको लन्डन, फ्रान्सको पेरिस भन्दाखेरि पनि पुरानो सहर। यो संसारकै एउटा पुरानो सहरमा चाहिँ आएर यो भेट गर्न पाउँदाखेरि, सहरमा आउनु पाउँदाखेरि भन्दा पनि, यो सहरलाई देख्न पाउँदाखेरि भन्दा पनि तपाईँहरूलाई देख्न पाउँदाखेरि धेरै चाहिँ खुसी लागेको छ। अब एउटा कुरा के भन्न चाहन्छु भने, यो एउटा पुरानो सहर, एउटा पुरानो ठाउँ र यहाँ बस्ने मान्छेहरू चाहिँ धेरै पुरानो मान्छेहरूको इतिहास तपाईँहरूलाई पनि थाहा छ होला कि यिनीहरू यहाँबाट, यस्तो ठाउँबाट, यो पोर्चुगल जस्तो ठाउँबाट, किनभने पोर्चुगल सुरुमा एउटा धेरै शक्तिशाली एउटा व्यापारी देश थियो। यो व्यापारी देश, शक्तिशाली देशले चाहिँ संसारको सबै कुनामा यो नपुगेको ठाउँै थिएन त्यति बेला। यो हाम्रो के अरे नेपाल चाहिँ पुगेन होला, तर इन्डियामा चाहिँ पुगेकै हो होइन। जहाँ जहाँ व्यापार हुन्छ, जहाँ जहाँ चाहिँ गएर कमाउन सकिन्छ त्यो ठाउँमा गएर यिनीहरूले कमाउँथे, यहाँको मान्छेहरूले कमाउँथे। यो पोर्चुगलको, यो स्पेनको मान्छेहरू त्यसरी चाहिँ बेलायतको मान्छेहरू अथवा खास गरी युरोपियन कन्ट्रीको मान्छेहरू चाहिँ विदेश विदेश देश विदेश घुमेर संसारको कुना काप्चा जतासुकै घुमेर यही कमाउन चाहिँ जान्थे। त्यो उति बेलाको कहानी भयो। अहिले हामी नेपालीहरू फेरि हाम्रो पालो आएको छ। उहिले चाहिँ उनीहरूको पालो थियो, अहिले चाहिँ हाम्रो पालो आएको छ। हामी चाहिँ एउटा देश विदेश घुमिरहेका छौँ, संसारको हरेक कुनामा पुगिरहेका छौँ र केही कमाउने प्रयास गरिरहेका छौँ। तर उनीहरूको स्थिति र हाम्रो स्थितिमा चाहिँ फरक छ। उनीहरू चाहिँ अलि धेरै कमाउनुको लागि चाहिँ जति कमाउँथे यहाँ, अझै धेरै कमाउनुको लागि चाहिँ उनीहरू त्यति बेला संसारको कुना काप्चामा पुग्थे। तर हामी चाहिँ एउटा बाध्यताले गर्दाखेरि संसारको कुना काप्चामा पुगेर अनि कमाउने प्रयास गरिरहेका छौँ। फरक त्यति मात्र हो। तर जे होस्, एउटा खुसीको कुरा के हो भने, दुःखको कुरा पनि छ यसमा, खुसीको कुरा पनि के हो भन्दाखेरि हामीले पनि संसारको सबै देशहरूमा पुगेर चाहिँ आफ्नो देशलाई र आफ्नो सन्ततिहरूलाई, सन्ततिको भविष्य चाहिँ उज्जवल पार्नको लागि केही प्रयासहरू गरिरहेका छौँ। किनभने प्रयास गर्नु भनेको राम्रो कुरा हो। कुनै कुरामा प्रयास गरेन भने केही पनि हुँदैन। तर यहाँ किन आएका छौँ हामी भन्दाखेरि देशलाई, आफ्नो सन्ततिहरूलाई, आफ्नो समाजलाई राम्रो बनाउन सकिन्छ कि भन्ने एउटा प्रयासको लागि आइरहेका छौँ। अब प्रयास गर्दाखेरि कतिपय कुराहरूमा सफल पनि भइन्छ, कतिपय कुराहरूमा विफल पनि भइन्छ। अब त्यो सफल र असफल हुने कुरा त त्यो एउटा प्रक्रिया नै हो। र अहिले म तपाईँहरूलाई छोटकरीमा यो फोटो चाहिँ धेरै देखाउन चाहन्छु। यहाँ अरू धेरै कुराहरू चाहिँ भन्न चाहन्न, अब यो पनि भन्न चाहन्न। अब यो मोना म्याग्दीको भाइ बहिनीहरूले मोना प्रवासी नेपाली सङ्घले राखेको यो सबै आउनु भएको छ मोनासहित, मोनाको र म्याग्दीकै मान्छेहरूलाई पनि एउटा यो मेरो गाउँमा धेरै पुगेको छैन होला म्याग्दीमा, थाहा त छ होइन। अनि यो मैले यहाँ एउटा सुरुमा के गर्न चाहन्छु भने अहिले यो मेरो उसमा प्रेजेन्टेसनमा म्याग्दीमा बसेर मैले के के काम गरेँ त सुरुमा, अथवा यो राष्टिय आविस्कार केन्द्र भनेको त अहिलेको कुरा हो, त्योभन्दा पहिला के थियो त त्यसको पृष्ठभूमि, त्यो कुरा बताउन चाहन्छु। किनभने म्याग्दीमा बसेर धेरै वर्षसम्म बसेर काम गरेको अनुभवको आधारमा मैले चाहिँ यो राष्टिय आविस्कार केन्द्र खोल्नुपर्ने रहेछ साथीहरू हो भनेर अहिले चाहिँ मच्चिरहेको छु र तपाईँहरूलाई मच्चाइ पनि राखेको छु। अब पृष्ठभूमि म बताउन चाहन्छु। म जन्मेको गाउँ यो हो, यो जन्मेको गाउँ, अनि हुर्केको पनि त्यही हो, अनि यो चाहिँ पछाडिको अन्नपूर्ण हिमालय भयो। र यो गाउँमा जन्मे, यो गाउँमा हुर्क्यो, यो नाङ्गी गाउँ भन्छ। अनि म अमेरिकाबाट पढेर अनि यही गाउँमा फर्केर गएको, फर्केर चाहिँ डुल्न गएको, त्यहाँ चाहिँ गएर केही चाहिँ गर्छु भनेर गएको पनि होइन। नेपालमा गएर भनौँ न राष्टिय आविस्कार केन्द्र खोल्छु भनेर गएको पनि होइन। अब यो घुम्न गएको थिएँ मैले, त्यो चाहिँ घुम्न गएको पनि 30 वर्ष अगाडिको कुरा हो, 1992मा। 1992मा यो गाउँमा घुम्न जाँदाखेरि त्यहाँ अचानक त्यहाँ एउटा बस्ने चाहिँ मैले निर्णय गरेँ। किन बस्ने निर्णय गरेँ भने एक दुई वर्ष यसो हेरौँ गाउँमा केही गर्न सकिन्छ कि अथवा नेपालमा केही गर्न सकिन्छ कि भन्ने हिसाबले गएको हो। त्यो घुम्न जाने कारण चाहिँ के हो भने मैले अमेरिकामा पढेर जागिर चाहिँ खोजिनँ, अमेरिकामा पनि जागिर खोजिनँ, खोज्न मन परेन, नेपालमा गएर त झन् जागिर खोज्दै खोजिनँ। सकेसम्म जागिर नखाइकन कस्तो हुँदो रहेछ जिन्दगी भनेर मैले चाहिँ त्यो अनुभव गर्न चाहिरहेको थिएँ। त्यस कारणले म गाउँमा गएको। जागिर खोजेको भएदेखि त वहीँ अमेरिकामा खोजेर बस्थ्यो होला, अथवा नेपालमा गएर पनि काठमाडौँमा कुनै एनजिओ आइएनजिओहरूमा जागिर गरेर बस्थ्यो होला। जागिर चाहिँ खोजिनँ। जागिर नखोजेपछि म चाहिँ गाउँमा गएँ। गाउँमा गएर चाहिँ हाम्रो गाउँको बुढापाकाहरूसँग सामुदायिक विकासको कामहरू गर्न थालियो। सामुदायिक विकास, त्यो मैले यो सामुदायिक विकास के के विकास गर्न सकिन्छ गाउँमा भनेर त्यो जानेको कुरा होइन। फेरि अमेरिकामा यो विषयमा पढेको पनि होइन, नपढेको कुरा अब कसरी गर्ने, अरू के के कस्तो कस्तो किसिमको सामुदायिक विकासका कामहरू नेपालमा गर्न सकिन्छ भन्ने कुराहरू मलाई थाहा पनि थिएन। त्यही भएर गाउँमा बसेर गाउँलेहरूसँग सिक्न थालेँ मैले। मैले त्यहाँ नेपालमा गएर गाउँलेहरूलाई सिकाएको होइन, गाउँलेहरूसँग सिक्न थालेको हो। कस्तो कस्तो के के छ गाउँमा गर्नु सकिने कुराहरू, गर्नुपर्ने कुराहरू के के रहेछ त भनेर त्यसै अध्ययन गर्ने क्रममा यो धेरै किसिमको कुराहरू गरियो। म त्यो छोटो फोटो मात्र देखाउँछु, त्यसले तपाईँको ब्याकग्राउन्ड के रहेछ भन्ने कुरा पनि थाहा हुन्छ, पृष्ठभूमि। किनभने अब यो सबै चिजहरू चाहिँ यो जस्तो रुख बिरुवा लगाएको, स्कुल खोलेको कुराहरू, चौरी पालेको कुराहरू, यो सबै कुराहरू गाउँलेसँग मिलेर गरेको कुराहरू हो। चिज बनाउने काम, अनि हाते कागज बनाउने काम, हाते कागजबाट यो के अरे यो हस्तकलाको कामहरू, यस्ता कामहरू, ट्रेकिङको लागि क्याम्पिङ ग्राउन्ड बनाउने कामहरू, अनि नयाँ ट्रेकिङ रुटहरू खोलेर नयाँ ट्रेकिङ रुटहरूमा यस्तो यस्तो किसिमको लजहरू बनाएर त्यो लजहरू सञ्चालन गर्ने कामहरू, सानोतिनो हाइड्रो पावरको कामहरू, किनभने गाउँ गाउँमा बिजुली पुगेको थिएन, यस्ता किसिमका साना साना हाइड्रो पावरका कामहरू, अनि गाउँमा बसेर जहाँ अब हेल्थ पोस्ट पनि छैन अथवा हेल्थ पोस्ट भएको ठाउँमा पनि औषधि छैन, त्यस कारणले गाउँको मान्छेहरूले अब दुःख पाइरहेको छन् भन्ने कुरा त थाहा भयो। तर गाउँमा कोही पनि डाक्टर छैन, अस्पताल छैन।
अहिले पनि जान चाहँदैन, झन् त्यो त 30 वर्ष अगाडिको कुरा भयो। त्यस कारणले त्यति बेला गाउँको महिलाहरूलाई, अलिअलि पढेको महिलाहरूलाई अलिकति स्वास्थ्य सम्बन्धी तालिम दिएर, 5-6 महिनाको तालिम दिएर सानो क्लिनिक गाउँमा बनाइदियो भने अलिअलि स्वास्थ्यको लागि सहयोग हुँदो रहेछ भन्ने किसिमका कामहरू, यस्तो किसिमको कामहरू चाहिँ गरियो। अनि यो सबै कुराहरू मैले कम्युनिटी विकास, सामुदायिक विकासको लागि काम गरेको हो। र मेरो रोल चाहिँ एउटा के अरे समाज सेवा अथवा सोसियल वर्करको रूपमा चाहिँ मैले काम गरेको हो। र सोसियल वर्कर भनेर म आफूलाई भन्न चाहन्न, म चाहिँ एउटा भलुन्टियरको रूपमा काम गरेको, किनभने सोसियल वर्कर अथवा समाज सेवाको रूपमा समाजसेवक हुँ भनेर भन्यो भने मैले चाहिँ अलि आफूले आफूलाई ठुलो बनाए जस्तो हुन्छ क्या, होइन? मैले सोसियल वर्क गरेँ के को लागि भन्दाखेरि एउटा स्वयंसेवकको रूपमा, कसैले मलाई गर भनेको पनि होइन र त्यो गरे बापत मलाई कसैले तलब दिने पनि होइन, एउटा स्वयंसेवक भलुन्टियरको रूपमा चाहिँ मैले चाहिँ काम गरेको हो। र त्यति बेला यो सबै कामहरू, धेरै कामहरू छन् र त्यो कामहरू मध्येमा केही कुराहरू मैले तपाईँहरूलाई स्लाइडमा देखाएँ, यो एउटा ब्याकग्राउन्ड भन्नको लागि मात्रै। अनि अर्को कुरा चाहिँ मैले आफूले जानेको कुरा गरेको भनेको गाउँमा गाउँमा कम्प्युटर पनि ल्याउनु पर्छ भन्ने कुरा चाहिँ गरेको। त्यो चाहिँ 1997 भनेको त आजभन्दा चाहिँ झन्डै 24-25 वर्ष अगाडिको कुरा भयो। 24-25 वर्ष अगाडि नेपालमै काठमाडौँमा पनि कम्प्युटर थिएन भनौँ न। कम्प्युटर त थियो तर यो अहिलेको जस्तो सबैको घरमा कम्प्युटर थिएन, धेरैको घरमा कम्प्युटर छ अहिले। नेपालको सरकारी अफिसहरूमा पनि कम्प्युटर थिएन, कोही कोही ठुलो ठुलो अफिसहरूमा मात्रै कम्प्युटर हुन्थ्यो र स्कुलहरूमा कहीँ पनि कम्प्युटर थिएन। त्यति बेला कम्प्युटर चाहिँ कसरी ल्याउने होला, किनभने कम्प्युटर नहुनुको कारण महँगो थियो, एकदमै महँगो कम्प्युटर चाहिँ, साह्रै महँगो, कसैले पनि किन्न सक्ने थिएन। त्यति बेला मैले चाहिँ गरेको कुरा के हो भने यो पुरानो कम्प्युटरको पूर्जाहरू, पार्ट पूर्जाहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ यस्तो किसिमले काठको बाक्समा हालेर अनि एउटा मोनिटर किनेर चाहिँ जोडेर कम्प्युटर बनाएर स्कुलहरूमा कसै कुनै स्कुललाई एउटा, कुनै स्कुललाई दुईवटा त्यसरी बाँड्न थालेको हो कि कमसेकम जस्तो भए पनि, हेर्दाखेरि जस्तो भए पनि यो त कम्प्युटरै हो, कम्प्युटरको जस्तो काम गर्थ्यो होइन। अब मान्छेले कमसेकम कम्प्युटर भन्ने देख्न पायो भन्ने कुरा त्यो त्यति बेलाको यो पुरानो पार्ट्स पूर्जाहरू मैले नेपालमा आउने टुरिस्टहरूलाई पनि, मैले चिने जानेको टुरिस्टहरूलाई पुरानो कम्प्युटरको पार्ट्स पूर्जाहरू के छ ल्याइदेऊ न भन्न अनुरोध गर्दा त्यसरी चाहिँ गराएको हो। र अर्को कुरा गाउँ गाउँमा इन्टरनेट ल्याउनु पर्यो भनेर त्यतातिर पनि लाग्यो। इन्टरनेट भन्ने शब्द त कसैले सुनेको पनि थिएन। यो चाहिँ 2000को वरिपरिको कुरा हो। 2000 भनेको आजभन्दा 22-23 वर्ष अगाडिको कुरा हो। इन्टरनेट थिएन नेपालमा। यो इन्टरनेट ल्याउने कारण पनि छ। मेन कारण चाहिँ के हो भने त्यति बेला नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन। कुनै पनि गाउँमा टेलिफोन नभएको हुनाले मान्छेहरू के गर्नु पर्थ्यो, गाउँबाट टेलिफोन गर्नु पर्यो भने जिल्लाको सदरमुकाम आउनु पर्थ्यो मात्रै। हरेक त्यो म्याग्दीमा मात्र होइन कि जुनसुकै जिल्लामा पनि, नेपालको कुनै पनि जिल्लामा गाउँ गाउँमा कम्प्युटर के अरे यो टेलिफोन थिएन। टेलिफोन गर्नुको लागि जिल्लाको सदरमुकाममा आउनु पर्थ्यो। त्यस कारणले त्यति बेला त्यस्तो टेलिफोनको विकल्पको रूपमा केही चिज बनाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो वायरलेस नेटवर्किङ, वायरलेसको सञ्जाल बनाउने भनेर चाहिँ सुरु गरेको हो। तर त्यति बेला धेरै चाहिँ गाह्रो थियो, किनभने यो जुन टेक्नोलोजी छ त्यति बेला एकदमै ऊ थियो, टेक्नोलोजीको विकास भएकै थिएन, भर्खर भर्खर विकास हुँदै थियो। यो यतापट्टिको जुन छ त्यति बेलाको टेक्नोलोजीको विकास भनेको यस्तै एउटा सानो वाइफाई राउटर भर्खर बनेको थियो। युरोपको पनि कुनै कसैको घरमा वाइफाई राउटर थिएन, अमेरिकामा पनि कसैको घरमा वाइफाई राउटर थिएन, भर्खर भर्खर आउँदै थियो, कसै कसैले टेस्ट गर्दै थियो होला घरमा वाइफाई राखेर। अहिले त सबैको घरमा वाइफाई छ, सबैको पकेट पकेटमा चाहिँ वाइफाई छ। तर त्यो त्यति बेला 2000को वरिपरि यो वाइफाई टेक्नोलोजी भन्ने चिज भर्खर भर्खर आइरहेको थियो र मैले भने विदेशमा पनि थिएन, नेपालमा त जानु हुने कुरै भएन। र यही टेक्नोलोजीलाई विकास गरेर टेक्नोलोजीलाई प्रयोग गरेर हामीले वाइफाईको चाहिँ एउटा सञ्जाल बनायो र सञ्जाल बनाएर चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरा गरेको हो। त्यति बेलाको हिसाबमा त्यो चाहिँ अझ असम्भव थियो। किन असम्भव थियो भने त्यो टेक्नोलोजीको विकास भएको थिएन। अहिले त टेक्नोलोजीको धेरै विकास भयो, कहाँ पुग्यो कहाँ पुग्यो टेक्नोलोजी, तर त्यति बेला त असम्भव काम जस्तै थियो। त्यही कुराले गर्दाखेरि हामीले फेरि यो वाइफाईबाट इन्टरनेट ल्याएपछि गाउँलेले त सुरुमा त सुनेकै थिएन, थाहै थिएन। इन्टरनेट ल्याउँदैछु भन्यो भने के ल्याउँदै रहेछ यसले भनेर मान्छे दङ्गै पर्थ्यो क्या। इन्टरनेट ल्याउने हो के गरेको भन्दा, किनभने यो ल्याउनको लागि त धेरै प्रयास गर्नु पर्यो नि, धेरै किसिमको परीक्षणहरू गर्नु पर्यो। हामी चाहिँ त्यो डिसहरू बोकेर, त्यो चाहिँ डिभाइसहरू बोकेर ठाउँ ठाउँमा जाँदै कहिले के गर्ने कहिले के गर्ने टेस्टहरू गर्थ्यौँ। गर्दाखेरि मान्छेले हेर्थ्यो क्या, के गर्छौ तिमीहरूले भन्थ्यो। इन्टरनेट ल्याउन खोजेको भन्दा कस्तो हुन्छ इन्टरनेट, कहाँबाट आउँछ भन्थ्यो। किनभने थाहै थिएन इन्टरनेट भनेको के हो के हो, कसैलाई पनि थाहा थिएन। जब गाउँमा इन्टरनेट ल्याएर केही गाउँहरूमा, दुई चारवटा गाउँहरूमा यसरी जोड्ने एउटा जोडियो, जोडिएपछि मान्छेहरूलाई देखाएपछि मात्रै बल्ल बुझ्यो क्या इन्टरनेट भनेको त यस्तो हुने रहेछ भन्ने कुरा। अनि त्यो इन्टरनेट त्यस्तो हुने रहेछ, त्यहाँबाट चाहिँ यसो कुराकानी गर्नु मिल्दो रहेछ भन्ने कुराहरू बुझेर अनि उनीहरूले चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो गाउँमा इन्टरनेट ल्याइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्न थाल्यो। त्यसपछि त झन् बिजी भयो। पहिला त म्याग्दीमा मात्रै म बिजी थिएँ, पछि त अरू अरू जिल्लाहरूमा पनि बिजी भयो। र इन्टरनेटलाई लगेर हामीले त्यति बेला चाहिँ खास गरी स्कुलहरूमा विद्यार्थीहरूलाई र गाउँबाट बाहिर विदेशमा जानेहरूलाई हामी के भन्थ्यौँ भने, लु कमसेकम विदेश जाँदाखेरि इमेल लेख्न सिक अनि च्याटिङ गर्न सिक। किनभने त्यति बेला अहिलेको जस्तो फेसबुक थिएन, यो गुगल भन्ने पनि आएको थिएन, फेसबुक थिएन, गुगल थिएन, अनि अहिलेको जस्तो भाइबर थिएन, अरू केही पनि थिएन, स्काइप भन्ने केही पनि थिएन, सिधै एउटा याहु मेसेन्जर भन्ने आएको थियो त्यति बेला हो। त्यही भएर सिकाएर ल जाऊ उहाँ सिकेर गएर उस गरेर के अरे सजिलो हुन्छ भन्ने किसिमले गरेको हो। अनि स्कुलहरूमा त्यही अलिअलि सिकाउन थालियो, जहाँ जहाँ यो नेटवर्कको विस्तार गरियो त्यहाँ त्यो गर्न थालियो। अनि गाउँमा टेलिमेडिसिन भनेर त्यो भनेको के हो भने गाउँको त्यो हेल्थ पोस्टहरूलाई इन्टरनेट जोडेर अनि काठमाडौँको डाक्टरहरूसँग यसो जोड दिने, कुराकानी गर्ने, अलिअलि सहयोग माग्ने त्यस्तो किसिमको कामहरू गरियो। अरू धेरै कामहरू गरेर यस्तो यस्तो कामहरू गरेको हो। अब म नेपालमा यसो गएर घुमेर आउँछु भनेर गएको मान्छे 1-2 वर्ष घुमिन्छ होला अथवा 1-1.5 वर्ष घुमेर आउँछु भनेर गएको मान्छे त्यहीँ फस्यो, त्यहीँ हरायो, त्यही कता हरायो कता हरायो है। हराएपछि कति हराउन पनि सानो थोरै थोरै हराएको होइन क्या, 20 वर्ष हराए है। कुनै मान्छे 20 वर्षसम्म कहाँ गयो कहाँ गयो भन्ने किसिमको हराउने भनेको त साधारण कुरो त भएन। 20 वर्षसम्म हराएपछि बल्ल मलाई चाहिँ कस्तो हो भने सपनामा एकदम छ्याङ्ग भयो, अथवा भनौँ न एकदम मस्त निद्राबाट बिउजे जस्तो भयो होइन। बिउजे के के जस्तो भयो भन्दाखेरि यो नेपाल भन्ने देशलाई अथवा बिउजे जस्तो के कुराले भयो भन्दाखेरि मैले जो कामहरू गरेँ 20 वर्ष बसेर गाउँमा, त्यतिले त नेपाललाई त केही पनि भएको रहन्छ। नेपालको विकासमा त्यसले चाहिँ केही ठुलो चाहिँ इम्प्याक्ट चाहिँ पारेको रहन्छ भन्ने कुरो मैले बुझेँ पहिलो कुरा। किनभने अब मैले गरेको केही गाउँहरूमा पो गरेँ त सबै गाउँको मान्छेलाई त मैले काम गर्न सकिनँ सबै ठाउँमा। अनि दोस्रो कुरा चाहिँ के कुराले मलाई चाहिँ गर्न थाल्यो भने, घोच्न थाल्यो भने, म सुरुमा जाँदाखेरि 1992मा जाँदाखेरि नेपालबाट विदेश जाने चलन भर्खर भर्खर सुरु भएको थियो। यहाँ जति पनि आउनुभएको छ होइन, त्यो त धेरै पछि आउनुभएको होला, 2000 पछि आउनुभयो होला, 2010 2000 तिर होइन, 2000 भन्दा अगाडि पनि आएको कोही छैन होला, त्यो एकदमै थोरै छ होला। मान्छे नेपालबाट बाहिर विदेश जान थालेको अनि काम खोजीमा जान थालेको चाहिँ त 90बाट हो।
1990बाट हो, त्योभन्दा अगाडि जाने चलन एकदमै थिएन, थोरै थियो। अनि 90बाट चाहिँ म 92मा म नेपाल आउँदाखेरि भर्खर गाउँबाट फाटोफुट्टो मान्छेहरू विदेश जाँदैछन् रे भन्ने सुनिन्थ्यो। अब म त्यहाँ 20 वर्षसम्म बस्दाखेरि के भयो भने सबै गाउँको युवाहरू त सबै बाहिर जान थाले। अनि त्यो कुराले चाहिँ मलाई अलिकति छोयो। अब गाउँको युवाहरू किन विदेश जान्छन् भन्ने त त्यो त साधारण कारण छ हैन, त्यो बाध्यता हो भन्ने कुरा त सबैलाई थाहा छ के। अब नेपालमा नै नोकरी भएको भएदेखि युवाहरू त विदेश जानु पर्दैन थियो, अथवा त्यो युवाहरूलाई नेपालमा चाहिँ रोक्ने कसरी त भन्ने कुराको एउटै उपाय के हो त भन्दाखेरि नेपालमा यदि युवाहरूलाई रोक्ने हो भने रोजगारी चाहिँ पाउनु पर्यो। रोजगारीको वातावरण, रोजगारी सिर्जना गर्न सकियो भने युवाहरू विदेशमा जाँदैन, अथवा कोही गए पनि कोही बस्छ। यो रोजगारीको सिर्जना नगर्ने हो भने विदेशमा जान्छ युवाहरू, त्यो कुरा त सबैलाई थाहा छ। तर रोजगारीको सिर्जना कसरी गर्ने भन्ने कुरा चाहिँ मलाई, त्यो कुराले चाहिँ मलाई चाहिँ दिमागमा अब घोज्न थाल्यो। रोजगारीको सिर्जना कसरी गर्ने? म गाउँमा बसेर एउटा झोला बोकेर हिँड्ने मान्छेले रोजगारीको सिर्जना कसरी गर्न सक्छु? म आफैले त रोजगार गरेको छैन होइन, गाउँमा डुलिरहेको छु, मैले रोजगारीको सिर्जना कसरी गर्ने, उपायहरू के हो त भन्ने कुरा म रोजगार नगर्ने मान्छेले रोजगारीको सिर्जना गर्ने उपाय चाहिँ मैले खोज्न थालेँ। र मैले के थाहा पाएँ भन्दाखेरि यो रोजगारीको सिर्जना गर्नुको लागि देशलाई चाहिँ समृद्धि बनाउनु पर्दो रहेछ। देश समृद्धि नभएसम्म रोजगारीको सिर्जना हुँदै हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। किनभने यो विदेशमा हेर्दाखेरि सबै विदेशमा छ जति पनि अब नेपालीहरू छरिएर बसेका छन् त्यो सबै देशहरू समृद्ध छ। समृद्धि देशमा रोजगारी हुन्छ। मान्छे जापान जान्छन्, कोरिया जान्छन् होइन, युरोप आउँछन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्। किन? किनभने त्यो देशहरू चाहिँ समृद्ध हो, त्यो समृद्ध देशमा रोजगारी हुन्छ। तर समृद्धि देशले रोजगारीको कसरी सिर्जना गर्यो त, त्यो कुरा बुझ्नु पर्यो। त्यसै त रोजगारी भन्ने माटोबाट उम्रेर आएको त होइन होला। समृद्ध देशले रोजगारीको सिर्जना कसरी गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यसको कारण मैले खोज्दै जाँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि जुन देशमा चाहिँ एउटा आफ्नो देशको एकदमै प्रतिभा भएको मान्छेहरूलाई चाहिँ प्रयोग गरेर देशमा अनुसन्धान गरेर देशमा चाहिँ उद्योग धन्दाहरू, उद्यमीहरू उत्पादन गरेर जुन देशले चाहिँ काम गर्छ त्यो देश चाहिँ समृद्धि हुँदो रहेछ। अथवा देशलाई चाहिँ समृद्धि बनाउनको लागि चाहिने पुँजी भनेको पैसा होइन रहेछ। पैसा पनि हो, तर सबैभन्दा महत्त्वपूर्ण पुँजी पैसा होइन रहेछ भन्ने कुरा मैले बुझेँ। नेपाल हामीले भन्छौँ पुँजी नभएर नेपालले विकास गर्न नसकेको भन्छौँ नि। पुँजी नभएर नेपालले विकास गर्न नसकेको एउटा कारण त हो, तर प्रमुख कारण होइन। त्यही पुँजी नभएर नेपालमा कहिले कहिले झगडा हुन्छ। अस्ति एमसिसीको झगडा भयो होइन, के को लागि झगडा भएको? त्यो पुँजीको लागि होइन। एमसिसीले चाहिँ त्यो पैसा दिन्छ अनि पैसा दिएपछि पुँजी आयो होइन, त्यो चाहिँ त्यो पुँजीले चाहिँ विकास हुन्छ भन्छ। अनि त्यो पुँजी नभएर नेपालले चाहिँ वैदेशिक ऋणहरू लिन्छ नि, विभिन्न देशहरूले ऋण दिन्छ, वैदेशिक ऋण लिन्छ अथवा वैदेशिक अनुदान दिन्छ। त्यो सबै ऋण अनुदान भन्ने कुराहरू त्यो चाहिँ पुँजी हो। अब त्यो पुँजीले विकास हुन्छ भन्छौँ हामीले। हो, त्यो पुँजीले विकास त हुन्छ, तर त्योभन्दा ठुलो पुँजी हुन्छ देशमा। वैदेशिक ऋण, वैदेशिक अनुदान भन्दाखेरि पनि ठुलो पुँजी भनेको चाहिँ देशको मानव पुँजी हो। अर्थशास्त्रमा मान्छेलाई चाहिँ एउटा पुँजीको रूपमा हेर्छ, मानव पुँजी हो। र मानव पुँजी भन्दा त्यो मानव पुँजीमा पनि एकदमै प्रतिभाशाली पुँजी भनेको चाहिँ प्रतिभाशाली त्यो देशको चाहिँ नागरिक नै सबैभन्दा महँगो, सबैभन्दा चाहिँ हिरा मोती भन्दा पनि महँगो पुँजी भनेको देश विकास गर्न चाहिने पुँजी चाहिँ यो हो, मान्छे हो, प्रतिभा भएको मान्छेहरू। र नेपाल चाहिँ गरिब हुने कारण के हो त? नेपाल समृद्ध हुने कारण के हो भने नेपालले चाहिँ पैसाको पुँजी मात्रै खोजेर चाहिँ विकास गर्न खोजिरहेको छ, हैन? तर नेपालले आफूसँग भएको पुँजीलाई चाहिँ, मानव पुँजीलाई चाहिँ कहिले पनि प्रयोग गर्न जानेन। एउटा कहानी छ नि, एउटा भन्छन् नि भनाइ, कस्तुरीले चाहिँ त्यो एकदमै बासना आयो भनेर के गर्छ अरे भने आफू चाहिँ खोज्दै दुगुर्दै हिँड्छ अरे क्या। बासना चाहिँ आफैसँग छ, हैन, तर त्यो बासनाको खोजीमा कस्तुरी दुगुर्छ अरे। भने जस्तै हामीसँग विकास गर्ने पुँजी हामीसँग छ, तर हामीले त्यो पुँजीलाई चाहिँ प्रयोग गरेका छैनौँ। त्यो भनेको प्रतिभा भएको सृजनशील मानव पुँजी हो। र नेपालको लागि मात्र भनेको छैन, हरेक देश जति पनि विकसित देशहरू छन् त्यो विकसित देशहरूले विकसित हुने कारण त्यो मानव पुँजीलाई प्रयोग गरेर अनि उनीहरूलाई उद्यमी बनाएर देशको अर्थतन्त्र सुधारेर देशलाई समृद्धि बनाएको हो। विकसित देशहरूले सबैले हेर्नुहोस्, अनि उनीहरूले आफ्नो देशको मानव पुँजीलाई चाहिँ, प्रतिभा भएको मानव पुँजीलाई त उनीहरूले पूजा गरेर राख्छ, कसरी हुन्छ खुसी बनाएर राख्छ, सहयोग गर्छ र उनीहरूलाई के गर्छ, सहयोग गरेर उद्यमी बनाउँछ। उद्यमी बनायो भने के हुन्छ भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ। विभिन्न किसिमको उद्यमहरू खोल्यो भने, विभिन्न किसिमको उद्योग धन्दाहरू खोल्यो भने त्यो रोजगारीको सिर्जना गर्ने त उद्यमीले हो नि। हामी नेपालीहरू के भन्छौँ, सरकारलाई गाली गर्छौँ, सरकारले रोजगारीको सिर्जना गर्दैन, त्यस कारणले हामी विदेशी न पऱ्यो भन्छौँ। सरकारले रोजगारीको सिर्जना गर्ने होइन, सरकारले उद्यमीहरू उत्पादन गर्ने वातावरण बनाउने हो। र उद्यमीहरूले उद्यमहरू खोलेर अनि त्यो उनीहरूले चाहिँ रोजगारीको सिर्जना गर्ने हो। नेपालमा चाहिँ उद्यमीहरू उत्पादन भएनन्। किन भएनन् भन्दाखेरि उद्यमीहरू उत्पादन हुनको लागि वातावरण हुनु पर्यो। उद्यमी उत्पादन कसरी हुन्छ त भन्दाखेरि अनुसन्धान गरेर मात्रै उद्यमी उत्पादन हुन्छ। कोही पनि उद्यमी चाहिँ अनुसन्धान नगरिकन चाहिँ उत्पादन भएको छैन। जस्तो म तपाईँलाई भन्छु, यो मलाई विभिन्न किसिमको खादा ओढाइदिनु भएको छ। यो खादाको उत्पादन गर्ने मान्छे चाहिँ उद्यमी हो र यो खादा बनाउने जो मान्छे उद्यमी हो उसले यो खादा बनाउनुभन्दा अगाडि थुप्रै अनुसन्धान गरेको छ, कस्तो किसिमको खादा बनाउने, हैन, कस्तो कलरको, कस्तो मेटेरियलको खादा बनाउने भनेर उसले चाहिँ धेरै अनुसन्धान गरेर अनि अनुसन्धान गरेर दिमाग लगाएर आइडिया लगाएर यो गरेको छ, उत्पादन गरेर यसको चाहिँ व्यवसाय गरेको छ। यो पानीको बोतल बनाउने व्यवसायी हो। यो व्यवसायीले यो पानीको बोतल बनाउनको लागि पनि धेरै आइडिया लगाएको छ, उद्यम गरेको छ हरेक कुरामा। यो फुलको गुच्चा हो, यो फुलको गुच्चा अथवा फुलको खेती गर्ने पनि उद्यमी हो। यो उद्यमीले पनि धेरै आइडिया लगाएको छ, कस्तो किसिमको फुल कहाँ कसरी लगाउने भन्ने कुरा, हरेक कुरा। यो चाहिँ के अरे यसलाई चाहिँ यसो जम्मा गरेर यसरी चाहिँ यो बनाएर बेच्नेले पनि उद्यमी। अरू कुरा त छोडिदेऊ न, यो फुलले पनि उद्यमी छ। अरू कुरा कम्प्युटर बनाउने, हवाईजहाज बनाउने, कार बनाउने, हैन, यो तपाईँहरू बसेको यो कुर्सी टेबल बनाउने मान्छेले पनि अनुसन्धान गरेको छ। के को अनुसन्धान गरेको छ भन्दाखेरि कस्तो किसिमको टेबल कुर्सी बनाउने, कस्तो रङको, कुन मेटेरियलको बनाउने भनेर कुन डिजाइनको अनुसन्धान गरेको। संसारमा अनुसन्धान नगरिकन बनेको कुनै चिज छैन। हामीले एउटा भ्रम के छ भने अनुसन्धान भन्ने कुरा त पढे लेखेको मान्छेहरूले, पिएचडी गर्नेहरूले, ठुलो ठुलो युनिभर्सिटीमा पढ्नेहरूले गर्छन्, गर्ने चिज हो। यो अनुसन्धान भन्ने हामीले गर्ने होइन भनेर भन्छौँ, त्यो गलत कुरा हो। अनुसन्धान गर्ने भनेको यो युनिभर्सिटीमा गएर पिएचडी गर्नेहरूले गर्ने अनुसन्धान बेग्लै अनुसन्धान हो। त्यो भनौँ न पढ्ने, भनौँ न ब्याचलर्स, मास्टर्स, पिएचडी गर्नेहरूले गर्ने अनुसन्धान बेग्लै कुरा अनुसन्धान हो। त्यो अनुसन्धानलाई हामीले शैक्षिक अनुसन्धान भनिन्छ। तर जुन मान्छेले व्यवसाय गर्छ, व्यवसायहरूले गर्ने अनुसन्धान चाहिँ त्यो चाहिँ व्यावहारिक अनुसन्धान हो। मैले भने नि, यो फुलको यो गुच्छा बनाएर बेच्ने मान्छेले गरेको अनुसन्धान यो व्यावहारिक अनुसन्धान हो। यो खादा बनाएर बेच्ने मान्छेले गरेको अनुसन्धान व्यावहारिक अनुसन्धान हो। यो ज्याकेट मैले लगाएको छु, यो ज्याकेट बनाउने मान्छेले पनि यो बनाउनुभन्दा अगाडि अनुसन्धान गरेको छ, यहाँ आइडिया लगाएको छ, यो चाहिँ व्यावहारिक अनुसन्धान हो। त्यस कारणले हामीले यो अनुसन्धानहरू नगर्ने, त्यो अनुसन्धान गर्नेहरू जम्मै चाहिँ के हो त भन्दाखेरि प्रतिभाशाली मानव पुँजी हो। जे गरे पनि उद्यम गर्ने मान्छेहरू भनेकै पुँजी हो देशको लागि। तर नेपालमा उद्यम गर्ने मान्छेहरूलाई अथवा अनुसन्धान गर्ने मान्छेहरूलाई उनीहरूले थाहै छैन, यो मान्छे हो कि के हो थाहा छैन। त्यस कारणले यो मानव पुँजी, अनुसन्धान गर्ने मानव पुँजीहरूलाई, उद्यमी बन्ने मानव पुँजीहरूलाई देशमा चाहिँ यो हामीले चिनेनौँ। तर धनी देशहरूले चिन्छ, हेर्नुहोस्, धनी देशहरूले चिन्छ, चिनेको हुनाले उनीहरूले त्यो प्रतिभा भएको मान्छेहरूलाई सहयोग गर्छ। अब धनी देशहरूले कसरी चिन्छ, के गर्छ त? यो प्रतिभा भएको मानव पुँजीलाई धनी देशहरूले कसरी पाल्छ, कसरी सहयोग गर्छ भन्दाखेरि उनीहरूले आफ्नो जिडिपीको, आफ्नो देशको यो जुन छ आम्दानीको त्यति त्यति पर्सेन्ट हेर्नु, त्यो त केही देशको उदाहरण मात्र दिएको छु।
आउने चार तलामा रे, चार तला, चार तला, चार तला के माथि
आफ्नो देशको आम्दानीको जुन छ जिडिपीको व्यापारको चाहिँ त्यो 3.18, 3.18, 3.26 भनौँ न, यो यस किसिमले चाहिँ खर्च गर्छ, बजेट छुट्याउँछ के सरकारले, हरेक देशको सरकारले।
चार तलामा रे, फोर्थ फ्लोर, चार तला।
यो भनेको चाहिँ अरबौँ डलर हो। यो भनेको हरेक देशले अरबौँ डलर आफ्नो चाहिँ जिडिपीको त्यति पर्सेन्ट छुट्याउँदाखेरि अरबौँ डलर हुन्छ। त्यो अरबौँ डलर चाहिँ के गर्छ त भन्दाखेरि देशको मानव पुँजीलाई चाहिँ सहयोग गर्नको लागि खर्च गर्छ, अनि मात्र उनीहरू धनी भएको हो। जहाँ कि तर हेर्नुहोस्, जति पनि गरिब देशहरू छन्, उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि 0% को वरिपरि हुन्छ। 0% को वरिपरि भनेको कसैले 0%, कसैले त गर्दै गर्दैन 0% हुन्छ, कसैको चाहिँ 0.1% हुन्छ, कसैको 0.2% हुन्छ। अब त्यति पैसा खर्च गरेपछि के हुन्छ? देशको त्यो मानव पुँजीको चाहिँ तिरस्कार भयो। अनि के हुन्छ त भन्दाखेरि गरिब देशको मानव पुँजीहरू सबै विदेश जानुपर्ने स्थिति आउँछ। अनि मानव पुँजी नै देशको लागि विकास गर्नुको लागि चाहिने सबैभन्दा ठुलो पुँजी, सबैभन्दा आवश्यक पुँजी नै बाहिर गएपछि देशको विकास कसरी हुन्छ? त्यस कारणले देशको विकास गर्ने मन्त्र यही हो, जसरी कि धनी देशहरूले आफ्नो देशको मानव पुँजीलाई चाहिँ त्यहाँ देशमा राख्नुको लागि ठुलो राशि, ठुलो मात्रामा बजेट छुट्याएर यति यति पर्सेन्ट हो, हरेक वर्षको कुरा हो यो, एक वर्षको कुरा होइन, हरेक वर्षको बजेटमा त्यति पर्सेन्ट बजेट छुट्याएर मानव पुँजीलाई राख्छन् र उनीहरू धनी भएको हो। र हामी गरिब देशहरू, नेपालको कुरा मात्र होइन, जति पनि गरिब देशहरू छ त्यो गरिब देशहरूमा 0% खर्च गर्छ, मानव पुँजी बस्दैन। मानव पुँजी नबसेपछि त्यहाँ केही पनि बन्दैन, भएको कुरा त्यही हो। त्यस कारणले मैले गरेको कुरा के हो भने तपाईँहरूले कतिले भन्नुहुन्छ सरकारले राष्टिय आविष्कार केन्द्रलाई बजेट छुट्याइदिएन भन्नुहुन्छ। मैले सरकारलाई कहिले पनि बजेट मागेको छैन आविष्कार केन्द्रलाई भनेर। मैले त के भनिरहेको छ भने अरू देशहरूले यसो गरेर आफ्नो बजेटको यति यति पर्सेन्ट चाहिँ आफ्नो यो अनुसन्धानको लागि खर्च गर्छन्, छुट्याउँछन् बजेट। हाम्रो देशले 1%बाट सुरु गरौँ न, 1%बाट सुरु गरौँ न भन्न थालेको अहिले 10 वर्ष भयो। मैले आविष्कार केन्द्रलाई बजेट छुट्याइदियो भनेको छैन। त्यो 1% छुट्याएर देशमा केही गर्छु, अनुसन्धान गर्छु, देशमा चाहिँ उद्यमशीलताको विकास गर्छु भन्ने मान्छेहरूलाई सहयोग गर्नु पर्यो भन्न भनेको हो। त्यो हाम्रो देशमा यो आफ्नो जिडिपीको 1% छुट्याउँदाखेरि वर्षमा कति हुन्छ? मोटामोटी 25-30 अरब रुपियाँ हुन्छ हाम्रो त्यो बजेटको 1% छुट्याउँदाखेरि। 25-30 अरब त के 25-30 करोड छुट्याउने। त्यस कारणले देश गरिब हुने कारण यही हो। हेर्नुहोस्, अरू थुप्रै कारणहरू छन् देश गरिब हुनको लागि। देश गरिब हुने थुप्रै कारण छन्। कतिले भन्छ हिमालय भएर त्यो पहाडै पहाड भएर के अरे गरिब भएको, विकास गर्नु गाह्रो भएको भन्छ। कतिले भन्छ अनि एकदमै समुद्रसँग नजोडिएको हुनाले त्यो विकास गर्न गाह्रो भएको भन्छ। त्यो त कारण हो। त्यो कुराहरूलाई त हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो समस्याहरूलाई समाधान गर्न सकिन्छ। या स्विजरल्यान्ड भन्ने देश त्यो कस्तो छ? पहाडै छ, पहाडै पहाडको हो त। अनि पहाडै पहाडको देशहरू थुप्रै छ त, अनि समुद्रै नभएको देशहरू पनि थुप्रै छ। अनि कतिले हामी के चाहन्छौँ, के भन्छौँ भन्दाखेरि राजनीतिक बिग्रेर राजनीतिक नेताहरूले चाहिँ देश बिगारेको भन्ने नेताहरूको उसमा टाउकोमा थुपारिदिन्छौँ। त्यो पनि होला, राजनीति सपरेको भए अहिलेको भन्दा राम्रो पनि हुन्थ्यो होला, त्यो पनि एउटा कारण हो। तर त्यो चाहिँ प्रमुख कारण होइन। पहाडै पहाड भएर पनि त्यो कारण हो, तर त्यो चाहिँ प्रमुख कारण होइन। प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि अनुसन्धान तथा विकासमा आफ्नो देशको प्रतिभा भएको मान्छेहरूलाई खर्च नगर्ने के। अब त्यसले गर्दाखेरि त्यो भएको हो। अब खर्च किन गर्दैन त नेपालले? मैले भने 1% खर्च गरौँ भन्नेको 10 वर्ष भयो, अहिलेसम्म गर्दै गर्दैन। किन खर्च गर्दैन? के कारण छ त? के कुन भूतले छुएछ यिनीहरूलाई? अनुसन्धान अब अरू कुरामा चाहिँ खर्च गर्ने, अनुसन्धान तथा विकासमा खर्च गरौँ भन्दाखेरि कुन भूतले छुएको छ र चाहिँ यिनीहरूको दिमागमा यो आएन भन्दाखेरि एउटा भूत छ त्यहाँ। त्यो भूत भनेको के छ त भन्दाखेरि हामीमा एउटा संस्कार भएन, हामी नेपालीहरूमा एउटा संस्कार भएन। त्यो संस्कार भनेको के हो त भन्दाखेरि अनुसन्धान, विकास होइन, आविष्कार गर्ने भन्ने किसिमको एउटा संस्कार भएन क्या, संस्कार भएन। त्यस कारणले हामीले त्यसमा खर्च गरेनौँ। कहिलेदेखि भएन त्यो संस्कार? अहिलेदेखि होइन, उहिलेदेखि, नेपाल बन्नुभन्दा अगाडिदेखि, पृथ्वीनारायण शाहभन्दा धेरै अगाडिदेखि र पृथ्वीनारायण शाहपछि अहिलेसम्म आजको दिनसम्म चाहिँ त्यो संस्कार बसाल्न खोजेन। यदि त्यो संस्कार भएको भए त्यो मैले 1% छुट्याउनु त बजेटको भन्दाखेरि मजासँग छुट्याउँथ्यो नि त। त्यो बुझ्दै बुझ्दैन 1% किन छुट्याउने जस्तो गर्छ। अब हुन त के भन्छौँ भनेदेखि हामीले होइन, सरकारमा बुझेको मान्छेहरू पनि छन्, एकदमै आकाशको चाहिँ तारा झार्ने मान्छेहरू पनि छन्, त्यस्तो बुझ्ने मान्छेहरू पनि छन् भन्छौँ। त्यो मुखले बुझेर हुँदैन, आँखाले देखेर मात्रै हुँदैन, त्यो मनले बुझ्नुपर्छ क्या, भित्री मनले बुझ्नुपर्छ। नेपालमा अनुसन्धान तथा विकासको चाहिँ आवश्यक छ, गर्नुपर्छ भन्ने किसिमले त्यो संस्कार हुनुपर्छ। अनि अर्को कुरा कतिले भन्नुहुन्छ, अहिले मैले पनि भने सरकारले किन छुट्याएन बजेट भन्दाखेरि सरकारमा गएको मान्छे को हो, प्रधानमन्त्री को हो, मन्त्रीहरू को हो, अनि चाहिँ त्यहाँको मन्त्रालयमा काम गर्ने सचिवहरू सहसचिवहरू को हो, योजना आयोगको उपाध्यक्षहरू, योजना आयोगमा काम गर्नेहरू को हो, त्यही समाजको मान्छे होइन। त्यही मान्छेहरू त्यही समाजमा, त्यही हाम्रै समाजमा हुर्किएर अनि चाहिँ चुनावलाई लडेर अथवा लोकसेवा पास गरेर कोही चाहिँ सचिवहरू भएको छन्, कोही चाहिँ मन्त्रीहरू भएको छन् चुनाव जितेर। अनि आखिरीमा त तिनीहरू कहाँबाट, समाजबाट गएको मान्छे हो। समाजमा के सिक्यो उनीहरूले? त्यो अनुसन्धान आविष्कार गर्नु पर्दैन, यो नगरे पनि हुन्छ भन्ने कुरा उनीहरूले त समाजदेखि नै सिकेर गएको कुरा हो। त्यस कारणले त्यहाँ गएर पनि उनीहरूले नगरेको कारण त्यो हो। त्यो भएर यसको मुख्य दोष देशमा अनुसन्धान तथा विकास गर्नुपर्छ, आविष्कार गर्नुपर्छ भन्ने किसिमको यो चलन नबस्नेको दोष, यसको लागि त्यो नछुट्याउने, बजेट नछुट्याउनेको दोष, हामीहरूको समाजमा चाहिँ त्यस्तो किसिमको संस्कार भएन। बल्ल त्यो संस्कार चाहिँ हामीले बसाल्न खोजिरहेको अहिले आविष्कार केन्द्रले। अब संस्कार नभएपछि खर्च गर्दैन, एक पैसा खर्च गर्न चाहँदैन। अरू कुरामा हामी धेरै खर्च गर्छौँ, भोज भतेरदेखि लिएर अनि अरू अरू चिजहरू बनाउनमा धेरै खर्च गर्छौँ। बाटो बनाउनमा कति खर्च गर्छौँ? त्यो बाटो बनाउनेको 1% खर्च गर्दै पनि त हुन्थ्यो नि अनुसन्धानमा। अनि अरू अरू कुरामा खर्च गर्छौँ, तर यो अनुसन्धान आविष्कार गर्ने भनेपछि हामीले खर्चै गर्दैनौँ, किनभने संस्कार छैन। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको आमा बाउले, तपाईँहरूले नेपालमै पढेर आउनु भएको छ, आमा बाउले तपाईँहरूलाई स्कुल पढ्दाखेरि कहिले ल छोराछोरी हो केही कुराहरूमा अनुसन्धान गर, आविष्कार गर, अनि चाहिँ उद्यमी बन भनेर कहिल्यै भनेको छ? भनेको थियो आमा बाउले? अथवा तपाईँहरूले अहिले भन्नुहुन्छ आफ्नो छोराछोरीलाई? भनेको छैन। पक्का मलाई थाहा छ, कसै कसैको हजारौँमा एउटाको आमाबाउले भन्यो होला, तर अधिकांशको आमाबाउले आफ्नो छोराछोरीहरूलाई ल पढाइको साथसाथै पढ्ने पनि पढ्नु अनि अनुसन्धान गर्ने नयाँ नयाँ कुराहरू पनि पत्ता लगाउनु र त्यो कुरामा पनि समय खर्च गर्नु भन्न भन्दैन। अनि आफ्नो छोराछोरीहरूले केही नयाँ कुरा अनुसन्धान गर्नु पर्यो, केही गर्नु पर्यो भनेदेखि के भन्छ हामीले उसलाई गाली गरेर, के गरेको त्यस्तो काम नलाग्ने चिज, यो बन्द गर, अनि होमवर्क गर, त्यो छिटो छिटो होमवर्क गर, अनि किताब पढ राम्रोसँग भनेर भन्छौँ। तपाईँहरूलाई पनि आमा बाबाले पक्कै पनि त्यो भनेको हुनसक्छ। त्यस कारणले त्यो किन भनिएको त भन्दाखेरि संस्कार नभएर भनिएको। जहाँ कि विदेशमा चाहिँ के छ त भन्दाखेरि सरकारले पनि भन्छ, किनभने उनीहरूको संस्कार छ। समाजमा पनि भन्छन्, उनीहरूले आफ्नो छोराछोरीले केही नयाँ कुराहरू गर्न खोज गर्न थाल्यो भने, अनुसन्धान गर्न आविष्कार गर्न चाह्यो भने उनीहरूले के हुन्छ, सहयोग गर्छन्, हौसला दिन्छन्। हाम्रो त हौसला होइन, त्यसलाई चाहिँ बस झन् गाली गर्छ। अनि कसरी चाहिँ संस्कारको विकास हुन्छ? त्यस कारणले त्यो भयो। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो देशको प्रतिभा भएको मान्छेहरू, जोस जाँगर सबै भएको मान्छेहरू विदेशमा जानुपर्ने भयो, पलायन भयो। त्यस कारणले यो त्यस्तो चाहिँ भयो। अब अनुसन्धान नगरेपछि के हुन्छ त भन्दाखेरि देशमा कुनै चिजको पनि अनुसन्धान नभएको उदाहरण यो एउटा देखाउँछु पहिला। यो नेपालमा अनुसन्धान कुनै चिज कसैले अनुसन्धान गर्यो भने त्यसको चाहिँ यो बौद्धिक सम्पत्तिको अधिकार अथवा पेटेन्ट राइट भनेर लिन्छन्, पेटेन्ट राइट ट्रेडमार्क भनेर लिन्छन्। हाम्रो नेपालमा यो चाहिँ 1965 भनेको आजभन्दा झन्डै 55-56 वर्ष अगाडि एउटा कानुन बनेको थियो पेटेन्ट राइट लिने, हरेक देशमा चाहिँ हुन्छ। अब पेटेन्टको पनि के हुन्छ, त्यो पनि डिजाइनको पनि हुन्छ, ट्रेडमार्क हुन्छ। त्यो चाहिँ कानुन त बनेको थियो आजभन्दा 55 वर्ष अगाडि, तर अहिलेसम्म 55 वर्षमा कतिवटा मान्छेले पेटेन्ट लियो भन्दाखेरि जम्मा 76, हेर्नुहोस्, जम्मा 55 वर्षमा 76 जनाले पेटेन्ट राइट लिए रहेछ। अनि गएको 8-10 वर्षमा जम्मा 8 जनाले लिए रहेछ। यो पेटेन्ट राइट भन्ने कुरो त यस्तो किसिमको यो अनुसन्धान गरेर आफूले जे आविष्कार गरिन्छ, जे पत्ता लगाइन्छ त्यसको पेटेन्ट राइट लिने हो, अधिकार लिने हो, त्यसलाई चाहिँ रेजिस्टर गर्ने हो। अब योले प्रष्टैसँग बताउँछ क्या नेपालमा अनुसन्धान तथा आविष्कार कति हुने रहेछ भन्ने कुरा त यसले बताउँछ नि। भएकै छैन, केही पनि भएको छैन। 55 वर्षमा यतिवटा हुनु भनेको त केही पनि होइन।
जहाँ कि अरू मुलुकहरूमा, विकसित मुलुकहरूमा यस्तो त वर्षमा हजारौँ मान्छेले हजारौँ किसिमको चिजको चाहिँ प्याटेन्ट राइट लिन्छ। त्यस कारणले केही पनि नबनेको हो। केही पनि नबन्दाखेरि के हुन्छ, सबै चिज बाहिरबाट ल्याउनु पर्ने हुन्छ। सबै चिज बाहिरबाट ल्याउने, किनभने प्रयोग त गर्नु पर्यो। खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर अरू प्रयोग गर्ने कुराहरू सबै बाहिरबाट ल्याउनु पर्यो। बाहिरबाट ल्याउँदाखेरि अलिअलि छैन हाम्रो। हामीले जति चिजहरू बाहिरबाट ल्याउँछौँ त्यो चिजहरू चाहिँ 92, 93, 94% हरेक वर्षको डाटा हो यो, अर्थ मन्त्रालयले भन्छ यति पर्सेन्ट ल्याइयो है यो वर्ष भनेर। अनि विदेशमा निर्यात गर्ने त छैन, 6-7% पनि छैन। अनि के भयो भन्दाखेरि विदेशबाट आयात मात्रै गर्ने, निर्यात चाहिँ नगर्ने, घाटा हो। त्यसलाई भन्छ वैदेशिक व्यापारमा घाटा। व्यापारमा घाटा गरेर 1-2 वर्ष व्यापार गरेपछि कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, त्यो त बराबर त हुनु पर्यो, कमसेकम घाटा नाफा सुहाउँदो हुनु पर्यो। सधैँ घाटामा व्यापार गरेपछि के हुन्छ, त्यो व्यापारी टाट पल्टिन्छ। हाम्रो नेपाल पनि यही रूपमा जाने हो भने टाट पल्टिन्छ। टाट पल्टियो भने यो देशको अस्तित्व रहन्छ, रहन गाह्रो छ। त्यस कारणले हामीले आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि यो व्यापार घाटालाई कम गर्ने। यो 92-93% जे जे चिजहरू आउँछन् त्यो विदेशबाट आउने चिजहरू मध्येमा कुन कुन चिजहरू नेपालमा नै उत्पादन गर्न सकिन्छ होला त भनेर हामीले सबैलाई भन्ने, ल बनाउन सकिने चिजहरू नेपालमै बनाउन कोसिस गरौँ, पहिला कोसिस गरौँ। अब त्यो बनाउन कोसिस गर्नको लागि अनुसन्धान त गर्नै पर्यो। अनुसन्धान गर्नको लागि के चाहियो? अनुसन्धान केन्द्र चाहियो, आविष्कार केन्द्र चाहियो। त्यस कारणले हामीले आविष्कार केन्द्र खोलेको कारण यो हो। हाम्रो उद्देश्य कुनै रकेट बनाउने, कुनै एटम बम बनाउने, कुनै चाहिँ ठुलो होइन प्लेन बनाउने भनेको छैन अहिले। त्यो बन्ला, त्यो धेरै पछि वर्षपछि बन्ला। हाम्रो उद्देश्य त नेपालमा आयात हुने कुनै चिज कसैले गुन्द्रुक बनाउँछ भने त्यसको लागि पनि सहयोग गर्ने। किन गुन्द्रुक बनाउनु पर्यो भन्दाखेरि अहिले चाइनाबाट गुन्द्रुक, प्रशस्त गुन्द्रुक आएको छ नेपालमा। चाइनीले खान्न, तर उनीहरूलाई व्यापार गर्न आउँछ, गुन्द्रुक बनाउनु पर्यो। अथवा भनौँ न चक्लेट त सबैले खान्छ, चक्लेट बार होइन, चक्लेट पनि सबै विदेशबाट जान्छ नि, चक्लेट बनाउनु पर्यो। वाइन विदेशबाट जान्छ, वाइन त बनाउन सकिन्छ, चक्लेट बनाउन सकिन्छ, चक्लेट बारहरू होइन। अब त्यो त्यस्तो किसिमको बनाउन सकिने चिजहरू चाहिँ नेपालमा बनाउनुको लागि अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नुको लागि ठाउँ चाहियो, अनि ठाउँ मात्र भएर हुँदैन, अनुसन्धान गर्नको लागि खर्च चाहियो। राष्टिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने, ल जो जसलाई जे जे बनाउन मन लाग्छ पहिला विचार गर होइन, के बनाउन सक्छु भन्ने आफूले आफैलाई भन्ने हो, मन छ विचार गर र त्यो आइडिया लिएर आऊ भनेर हामीले भन्छौँ। अब यो एउटा सानो सेन्टर खोलेको छ, एउटा सानो यो गोठ जस्तो, भैँसी पाल्ने गोठ जस्तो है। अब त्यसमा चाहिँ यो विभिन्न किसिमको अब सेक्सनहरू छन्। त्यसमा मेकानिकल सेक्सन छ, फुडको खानेकुराहरूमा अनुसन्धान गर्ने सेक्सन छ, इलेक्ट्रोनिक्सको कुराहरू छ, मेडिकलको कुरो सेक्सन छ। त्यस्तो किसिमको सेक्सनहरूमा चाहिँ उनीहरूले काम गर्ने। अब हामीले के भन्छौँ, हामीले चाहिँ यस्तो चिज बनाऊ भन्न कसैलाई पनि भन्दैन। आविष्कार केन्द्रले तपाईँहरूले बुझ्नु भएको के होला भने आविष्कार केन्द्रले त्यहाँ विभिन्न चिजहरू बनाउँछ, हामीले बनाउँछ भनेछ क्या। हामीले बनाउने होइन, हामीले त के गरिदिएको छ, लो आइडिया लिएर आऊ, के बनाउन सक्छौ, कसलाई के बनाउन मन छ, त्यो बनाएको चिजको व्यापार हुनुपर्छ, त्यति हामीले भन्ने। र मान्छेहरूले आइडिया लिएर आउने हो र आइडिया लिएर आउँछन्। आइडिया लिएर आएको चिजहरूको चाहिँ व्यापार हुने सम्भावना छ भने हामीले के भन्छौँ, लौ अनुसन्धान गर, अनुसन्धान गर भनेर भन्छौँ हामीले। अनि भन्नेपछि के गर्छौँ, उनीहरूलाई सहयोग दिनु पर्यो। अनुसन्धान गर मात्रै भनेर त भएन, सहयोग दिनु पर्यो। ल तिमीहरूलाई के चिज बनाउन मन छ, बनाउन खोजेको हो, त्यो चिज बनाउनलाई के के सामान चाहिन्छ, त्यो सामान हामीले दिने हो। अनि बनाउने औजारहरू, उपकरणहरू चाहियो, टुल्सहरू चाहियो, त्यो चाहिँ हामीले दिने हो। उनीहरूलाई कहिले कहिले यसो गाइडिङ गर्ने मान्छे पनि चाहियो, त्यो पनि दिने हो। उनीहरूलाई चाहिँ खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो, भोकै काम गर्नु सक्दैन, त्यो पनि खाने बस्ने चाहिँ दिने हो। किनभने त्यहाँ भात पकाउने ठाउँ, किचन पकाउने मान्छे सबै राखिदिएको छ, भात पकाएर त्यहाँ राखिदिन्छ, अनि खाजा पकाएर राखिदिन्छ, जसलाई जतिखेर भोक लाग्छ खाने हो, भोकै काम गर्ने होइन भनेको छ। त्यहाँ सामान पनि पायो, ठाउँ पनि पायो, खाने पनि पायो, सुत्नु पऱ्यो भने भुइँमा चाहिँ म्याट्रेस ओछाएर सुत्नु पनि पायो, होइन? धेरै जसो सुत्छ, किनभने सबैको घर त छैन त्यहाँ काठमाडौँमा। अनि उनीहरूलाई अनि एकदमै भुक्का छ भने, भनौँ न खल्तीमा 1 रुपियाँ पनि छैन भने उनीहरूलाई चाहिँ 5-10 हजार रुपियाँ पनि पाउँछ, त्यो पकेट खर्च भनेर। त्यो पनि आवश्यकता हेरेर। कोही त गाउँबाट आएको छ बिचराहरू, केही 1 रुपियाँ पनि हुँदैन खल्तीमा, 5 रुपियाँ पनि हुँदैन, सुर्ती खाने पैसा पनि हुँदैन कतिवटा। ल ल ठिक छ। यो भनेको के हो भने अहिले हामीले, मैले भने नि, मानव पुँजी, talented innovative creative human capital, अथवा त्यस्तो किसिमको मानव पुँजीलाई के गर्न खोजेको हो भने कसरी हुन्छ उनीहरूलाई फकाउन बोलाउन खोजेको हो क्या। केटाकेटी रोयो भने के गर्छ हामीले, मिठाई दिन्छ, के के दिएर फकाइ नरोई बाबु भन्छ नि, हो त्यस्तै गर्न खोजेको हो। गरेर चाहिँ त्यही पनि उनीहरूले केही न केही निकाल्छन् कि त, केही न केही त्यो विकास गरेर चाहिँ होइन व्यापारी पो बन्छन् कि उद्यमी पो बन्छन् कि भन्ने आशाले उनीहरूलाई त्यो गरेको हो। र बनाउन सुरु गर्छन्। बनाएको चिज सबै बन्दैन, कति त बिग्रिन्छ, धेरै चिज बिग्रिन्छ, बनाउँछन् बिगार्छन्, बनाउँछन् बिगार्छन्, जति बनाउने बिगार्ने केही फरक केही ऊ छैन। उनीहरूलाई हामीले ल कोसिस गर भन्छ। एउटा चिज बनायो बिग्रियो, फेरि सामान चाहियो नि, फेरि पनि सामान दिने हो। एउटै चिज बनाउनलाई 5, 10, 15 पल्ट कोसिस गर्नुपर्छ, खर्च त थुप्रै हुन्छ साधारण चिज बनाउनलाई पनि। उनीहरूलाई के भनेछ हामीले, पैसाको चिन्ता नगर तिमीहरूले, हामी पुर्याइदिन्छौँ भनेछ। अब के गर्ने, जबरजस्ती भन्नु पर्यो, किनभने सबै धेरै पैसा भएर एकदमै अरबौँ रुपियाँ भएर भनेको त होइन, तर उनीहरूलाई खुसी पार्न तैपनि भन्न गरेको छ र अहिलेसम्म पुर्याइदिएको छ। एउटा सानो ग्रुपले 2-3 लाख रुपियाँ, 4-5 लाख रुपियाँ, 5-10 लाख रुपियाँ खर्च गर्ने भनेको त मामुली हो त्यो अनुसन्धानमा। 10-15 लाख रुपियाँ, 15-20 लाख रुपियाँ त मामुली खर्च गर्छन् मान्छेहरूले, तिनीहरूलाई चाहिँ पुर्याइदिएको छ। र पुर्याउने त मैले पुर्याएको त होइन, सबै जनताले पुर्याइदिएको छ। र मैले भनिरहेको छु, र हाम्रो आविष्कार केन्द्रको पुर्याउने मान्छे दाता भगवान के भन्ने होइन, अन्नदाता जे भने पनि जनता हो भन्न भनिरहेको छु। किनभने जनताले सहयोग गरेर अहिलेसम्म पुर्याइएको छ। यो कुरा चाहिँ त्यसरी काम हुन्छ। अब बनाउँदा बनाउँदै कति फेल हुन्छ, ठिक छ, फेल भयो भने फिकर छैन, किनभने अनुसन्धान गर्दाखेरि बन्दै बन्दैन के, धेरै चिज फेल खान्छ। अहिलेसम्म पनि हामीले, अहिलेसम्मको मैले चाहिँ डाटा दिने हो भने हामीले 88वटा चिजहरू त्यहाँ बनाउन खोजेका थिए, 55वटा त फेलै खायो। 55वटामा कति खर्च भयो होला? एउटामा 2-3 लाख रुपियाँको हिसाबले पनि गर्नुहोस् त, कति फेल खायो, कति पैसा गयो। अनुसन्धान भनेको त्यस्तो चिज हो। त्यस कारणले यो बन्यो भने, कुनै चिज बन्दैन, बन्यो भने त्यसलाई चाहिँ फेरि दोस्रो स्टेपमा लगेर प्रोडक्ट डेभलपमेन्ट गर्ने, त्यसलाई चाहिँ अब राम्रो चिज बनाऊ, बन्ला बन्ला जस्तो भयो भने राम्रो बनाऊ भन्ने हो। किनभने त्यसको त व्यापार गर्ने हो नि, त्यो बनाएर प्रदर्शनीमा राख्ने होइन नि। हामीहरू नेपालमा एउटा चलन के छ भने कसैले केही बनायो भने केही प्रदर्शनीमा लगेर राख्ने देखाउने चलन छ त्यहाँ नेपालमा चाहिँ। त्यस्तो प्रदर्शनीहरू धेरै भएको छ नेपालमा। त्यो प्रदर्शनीमा राख्ने चिज बनाउने होइन, त्यो त व्यापार गर्ने चिज बनाउने हो। व्यापार गर्ने चिज बनाउनुको लागि त राम्रो ग्राहकको मनपर्ने, कस्टमरको मनपर्ने चिज बनाउनु पर्यो। किनभने कस्टमरले किनिदिएन भनेदेखि त त्यो त कामै छैन त्यो बनाएर। त्यो बनाउने भनेछ, बनाउने राम्रो चिज बनायो भने बजारमा गएर कस्टमरसँग मार्केट टेस्टिङ गर्ने, मार्केटमा लगेर त्यसलाई टेस्ट गर्नु पर्यो। अब के हुन्छ, कस्टमरको चित्त बुझ्नु पर्यो। अब कस्टमरले केही सुझाव सल्लाह सुझावहरू दिन्छ भने त्यो अनुसारको फेरि सुधार गर्नु पर्यो।
यसरी हो कुनै वस्तु बनाउने भनेको। अनि बल्ल यदि त्यो चिज राम्रो बन्यो, कस्टमरको पनि मनपर्ने भयो भने त्यस्तो चिजलाई चाहिँ बल्ल उत्पादन गरेर चाहिँ व्यापार गर्ने हो। तर उत्पादन गर्नको लागि आविष्कार केन्द्रले उत्पादन गर्नु त सक्दैन, त्यति अनुसन्धान गर्नेसम्म चाहिँ राष्टिय आविष्कार केन्द्रले गर्ने हो। 1 2 3 हैन, त्यो 3मा चाहिँ त्यो पेटेन्ट राइटहरू लिनेसम्मको सहयोग चाहिँ आविष्कार केन्द्रले गरिदिने हो। अब त्यहाँ बनेको राम्रो चिजलाई व्यवसायीकरण गर्ने, बजारीकरण गर्ने काम चाहिँ लगानीकर्ताको हुन्छ, लगानीकर्ता खोज्ने हो। र मैले अहिले यसरी युरोपतिर डुल्नेको एउटा प्रमुख कारण चाहिँ यतातिर विदेशतिर पनि कोही लगानीकर्ताहरू छौ कि भोलि अहिले त लगानी गरिहाल्नु पर्ने चिज त बनेको छैन, बन्ने होला होला जस्तोहरू छ, तर कोही लगानीकर्ताहरू छौ भने र त्यहाँ बनाएको भाइ बहिनीहरूले बनाएको चिजमा तपाईँहरूको चित्त बुझ्छ भने लगानी गर्नुहोस्। किनभने लगानी गर्ने भन्ने कुरो त जबरजस्ती लगानी गर्दे भनेर त हुन्न नि, चित्त बुझ्छ भने लगानी गर्ने। अथवा भोलि गएर के हुन्छ त भन्दाखेरि कसैले त कुनै चिजमा पुरै लगानी गर्ला, तर कुनै चिजहरू कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ सेयर हाल्न पाउने किसिमको चिजहरू पनि बन्ला, कम्पनी बनाउँछन्, त्यो जसले बनाउँछ तिनीहरूले कम्पनी बनाउँछन्, कम्पनीको सेयर खोल्लान् होइन, त्यस्तो किसिमले सेयरहरू हाल्ने त्यस्तो किसिमको चिजहरू बन्ला। अनि व्यवसाय भनेकै त्यही हो नि, त्यसरी विकास गर्ने हो। यो कुरा चाहिँ अहिले हामीले अगाडि बढिरहेको छौँ। र त्यो उसमा चाहिँ आविष्कार केन्द्रमा अब हामीले बनाइरहेको केही चिजहरू, सबै चिज अहिले मैले भने त्यो 88वटा चिजहरूको चाहिँ 88वटामा 55वटा त फेलै खायो, 30-35वटा चिजमा चाहिँ अहिले 20-25वटा चाहिँ राम्रैसँग बनिरहेको छ। 20-25वटामा पनि 8-9वटा जति चाहिँ राम्रै अन्तिम अन्तिम स्टेजमा पुगेको छ। त्यो कुराहरूको केही चिजहरू म देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो ई टिचिङ बक्स भनेर खास गरी दुर्गम गाउँहरूमा सोलरले, जहाँ चाहिँ बत्ती पनि छैन, सोलरले चल्ने किसिमको एउटा कम्प्युटर जस्तै बक्स हो, तर यो चाहिँ त्यस्तो साधारण कम्प्युटर जस्तो होइन। अमेरिकाको एकजना ठुलो प्रोफेसरले चाहिँ यसमा सहयोग गरिरहेको छ, हाम्रो भाइ बहिनीहरूले यो गरेका छन्। सोलरले चल्छ, पढाउने विद्यालयमा पढाउने चिजहरू 1 कक्षादेखि 10-12 कक्षासम्मको पढाउने चिजहरू सबै मेटेरियल त्यहाँ राखिदिएको हुन्छ। कक्षा कोठामा पढाउने कमसेकम केही नभएको बेलामा विद्यार्थीहरूले यतिसम्म सिक्छन् भनेर। अर्को कुरा, गाउँघरमा सबैभन्दा चाहिने, हाम्रो नेपालीहरूलाई चाहिने भनेको कृषकहरूले प्रयोग गर्ने विभिन्न किसिमको सानोतिनो औजारहरू पहाडमा त्यो एकदमै भनौँ न डाँडा काँडामा त्यो ठुलो औजार त लैजानै सक्दैन, त्यस्तो किसिमको टुल्सहरू चाहिँ धेरै किसिमको टुल्सहरूको विकासहरू गर्दैछन्। किनभने धेरै मान्छेको अनुरोध रिक्वेस्ट पनि आउँछ, डिमान्ड बनाउँदैछन्। र त्यस्तो जस्तो यो भनौँ न अहिलेको यो यतापट्टिको यो पम्प भयो, पानी तान्ने पम्प, पानीको फोर्सले माथि पानी तान्ने पम्प, अनि यो कोदो गहुँ जौ यस्तो झार्ने मसिन भयो, यो चिया भुट्ने मसिन भयो, उतापट्टिको चाहिँ अब गेडागुडी भुट्ने मसिनहरू भयो, अनि यो कफी भुट्ने मसिन भयो, यो चाहिँ सोलर ड्रायर, घामले चाहिँ यस्तो खानेकुराहरू विभिन्न चिजहरू सुकाउने, फलफुल तरकारी सुकाउने, दिउँसो चाहिँ सोलरले, राति चाहिँ इलेक्ट्रिसिटी यहाँभित्र सिस्टम बनाएको छ। त्यो अब मौरीको पनि त्यहाँ चाहिँ अनुसन्धानहरू भइरहेको छ, मौरीको अनुसन्धानको लागि त्यसमा हामीले सहयोग गरिरहेको छ। जस्तो एम्बुलेन्स, यो तराईमा पहाडमा त यो एम्बुलेन्स चल्दैन, मोटरसाइकललाई एम्बुलेन्स बनाएर, तर तराईको सम्म ठाउँहरूमा त्यस्तो किसिमको एम्बुलेन्स बनाउने, एउटा बाक्स जोडेर मोटरसाइकलमा यो गऱ्यो भने नजिक नजिकको एरियामा चाहिँ राम्रो काम गर्दो रहेछ। यो रोटरी क्लबहरूले भनेको कुरा हो यो। अनि इलेक्ट्रिक कार पनि बनाउने धेरैले, यो त विद्यार्थीहरूले 10 कक्षा पढ्ने विद्यार्थीहरूले पश्चिमतिरकोले बनाएको हो, तर यस्तो अरू धेरैले पनि इलेक्ट्रिक गाडीहरू बनाउनको लागि प्रयासहरू गरिरहेछन्। त्यहाँ हामीले पनि प्रयास गरिरहेका छौँ। खानेकुराहरूमा विभिन्न चिजको खानेकुराहरूलाई चाहिँ पहिला त अब प्रोसेसिङ गर्नु पऱ्यो, कस्तो खानेकुराहरू बनाउने, अनि प्याकेजिङ राम्रो बन्यो भने प्याकेजिङ गर्ने, टेस्टिङ गर्ने, त्यो कुराहरू भइरहेको छ। अनि विभिन्न किसिमको ड्रिङ्क्सहरू जस्तो जुसहरू पनि देखि लिएर सफ्ट ड्रिङ्क, वाइन, अब के के बनाउन सक्छ, चक्लेट, यस्तो कुराहरू चाहिँ त्यहाँ बनाएर टेस्टहरू गरिरहेछन्। र यो खानेकुरा भनेपछि राम्रो भयो भने यसको पनि सानोतिनो उद्योगहरू खोल्न सकिन्छ। अनि बेबी वार्मर भनेर गाउँघरको यो स्वास्थ्य चौकीहरूलाई चाहिँ बच्चा जन्माउने ठाउँमा बच्चालाई चाहिँ न्यानो बनाउने चाहिँ यो बनाएर अहिले त 30-35 वटा बनाएर गाउँ गाउँमा टेस्टहरू भइरहेको छ। अनि मेडिकल ल्याब भनेर अब सानोतिनो अस्पतालमा चाहिने सानोतिनो सामानहरू औजारहरू चाहिँ त्यहाँ बनाउने भन्ने कुराहरू भइरहेछ। रोबोट पनि बनाइरहेका छन् त्यहाँ विभिन्न किसिमको। अब रोबोट भनेर यतातिरको जस्तो ठुलो ठुलो कारखानाको ठुलो ठुलो रोबोट जस्तो त अहिले त बनाउन सक्दैन, तर सुरुवात त गर्नु पर्यो नि। त्यस कारणले त्यो चाहिँ अस्पतालमा प्रयोग हुने किसिमको रोबोट बनाउने भनेर चाहिँ त्यो काम सुरु गरिरहेको छन्। यो ड्रोन भनेको यो चाहिँ ड्रोन चाहिँ खास गरी व्यापार गर्नको लागि चाहिँ बनाएको होइन यो ड्रोन चाहिँ अहिलेलाई, किनभने यो जुम्लाको मान्छेहरू आएर हामीलाई के भन्यो भने हामी चाहिँ एकदमै दुर्गम ठाउँमा बस्छौँ, बिरामी भयो भने औषधि पाउँदैन, दुःख पाएको छ, त्यस कारणले अब औषधि लिन जानु पर्यो भने टाढा पर्छ, औषधि केही ल्याइदिने चिज बनाइदिनुहोस् न भनेर जुम्लाको मान्छेहरू आएर आविष्कार केन्द्रमा, त्यही भएर यो सुरु गरेको कारण चाहिँ त्यो हो। अब हेरौँ कस्तो छ, तर एकदमै गाह्रो छ यो, त्यति सजिलो छैन। सम्म ठाउँमा त यो यसले मजासँग काम गर्छ, यसरी यो बोकेर औषधि बोकेर जान्छ। यहाँ जस्तो सम्म ठाउँ छ भने सिधै उडेर जाने हो, कहाँ जाने औषधि खसाल्ने, फेरि सिधै आउने हो। तर नेपालको जस्तो त्यसमा पनि जुम्ला हुम्ला डोल्पा म्याग्दी भनौँ न, यस्ता यस्ता मनाङ यस्तो पहाडी जिल्लाहरूमा त गाह्रो छ, किनभने यो ड्रोन त्यो चाहिँ यसरी अल्गो डाँडाहरूलाई नाघेर पनि जानुपर्ने हुन्छ। अब सबै डाँडा त नाघ्नै सक्दैन, डाँडा नाघ्न सकेन भनेदेखि यसरी चाहिँ त्यो डाँडालाई चाहिँ घुमेर जानुपर्ने हुन्छ। कोही गाउँ तल छ ऊ वहाँ पर्छ, कोही गाउँ उता वहाँ पर छ, यस किसिमले त्यो ड्रोन चाहिँ आफै यसरी जानुपर्छ। त्यसलाई कोही पाइलटले उडाउने त होइन, आफै उड्ने हो, रिमोटले उडाउने पनि होइन। तपाईँहरूले यहाँ ड्रोनहरू देख्नु भएको छ होला, सबैले रिमोटले उडाउँछ नि यसो यसो गरेर, त्यो त खेलाउने हो, त्यो खेलाउने ड्रोनलाई मात्र हो रिमोटले उडाउने। तर यस्तो किसिमको ड्रोन त आफै उड्नुपर्छ, त्यो आफैले आफ्नो बाटोमा चाहिँ जाने अनि कहाँ पुर्याउनु पर्ने हो पुर्याउने अनि आफै फर्केर आउनुपर्छ। अटोनोमस भन्छ, अटोमेटिक हुनुपर्छ। र त्यस्तो किसिमको ड्रोन बनाउन धेरै च्यालेन्जिङ छ, तर पनि कोसिसहरू गरिरहेछन्। अब यस्तो कुराहरू, अब रकेट पनि बनाउन सुरु गरिरहेछन्। अब रकेट पनि व्यापारी हुने चिज त होइन अहिलेलाई, तर भोलि भविष्यमा हुनसक्छ। भोलि भविष्यमा अहिलेको पिँढीले, अहिलेको पुस्ताले नगरे पनि अब आउने दोस्रो तेस्रो पुस्ताले केही राम्रो चिजहरू बनाउन नेपालले पनि रकेट पठाउन सक्ला नि भन्ने एउटा आश हो। त्यो कामहरू भइरहेको छ। तर यो रकेट बनाउने उडाउने काम चाहिँ एकदमै खतरनाक डेन्जर कुरा हो, किनभने सुरक्षाको हिसाबले त्यो कहीँ पड्किएर कहीँ कसैलाई हानेर त्यसले क्षति पुर्याउन सक्छ। त्यस कारणले यसलाई चाहिँ सुरक्षित ठाउँमा गर्नुपर्ने भएको हुनाले अहिले हामीले नेपाल आर्मीको सुरक्षित ठाउँहरूमा मात्रै यो टेस्टहरू हुन्छ, अरू ठाउँमा हुँदैन जहाँ चाहिँ होइन। नेपाल आर्मीले त्यस्तो ठाउँहरू उनीहरूले उपलब्ध गराउँछन्, त्यहाँ चाहिँ त्यसरी चाहिँ कामहरू भइरहेको छ। यो सेटेलाइट बनाउने, भू उपग्रह बनाउने यो कामहरू पनि त्यहाँ भइरहेको छ। यो राम्रै किसिमको कामहरू बनाइरहेको छन्। अब कोभिडमा चाहिँ हामीले 13 किसिमको विभिन्न चिजहरू बनायो यो कोरोनाको समयमा। यो जानेर बनाएको चाहिँ होइन, नजानी नजानी अचानक बनाउनु परियो, यतातिर गइयो। अब त्यो कसरी बनाइयो भन्ने कुरा म बताउन चाहन्छु। कोरोनाको लकडाउन सुरु भएको दिनमा 7 बजेदेखि 8 बजेसम्म मलाई चाहिँ 4वटा डाक्टरले फोन गर्यो, कहिल्यै नचिनेको डाक्टरहरू, एउटा टिचिङ अस्पतालको, एउटा वीर अस्पतालको, एउटा धरानको अस्पतालको, एउटा पोखराको अस्पतालको डाक्टरले फोन गरेर के भन्यो भने, ल अब कोरोनाको महामारी आयो, कोरोनाबाट स्वास्थ्यकर्मीहरूलाई बचाउने साधनहरू चाहिँ राष्टिय आविस्कार केन्द्रले बनाइदिनु पर्यो भनेर अनुरोध गर्यो। अचानक जान्दै नजानेको, थाहै नभएको कुरा। अनि हामीले भन्यौँ, होइन, आविष्कार केन्द्रले के बनाउन सक्छ, त्यस्तो केही चिज छ त, बनाउन सक्ने चिज छ भने बनाउनु पर्यो, बनाइदिउँला।
भनेपछि हुन्छ डाक्टर आविष्कार केन्द्रले केही न केही पक्कै बनाउन सक्छ भनेर भन्यो। तर अब के बनाउन सक्छ हामीलाई थाहा थिएन। हामीले डाक्टरहरूलाई बोलाएर ल के के बनाउन सक्छ भन्नुहोस्, हामी बनाउन सहयोग गरौँला भनेर डाक्टरहरूसँग मिलेर बनाउँदा बनाउँदै यति धेरै किसिमको चिजहरू चाहिँ हामीले बनाएको हो। बनाएर सबै चिज निःशुल्कमा वितरण गरेको हो। र यो कति चिज कति पैसा खर्च भयो यो यसमा भन्दाखेरि 9 करोड जति पैसा खर्च भयो यो चिजहरू बनाउँदाखेरि, वितरण गर्दाखेरि। अब 9 करोड कहाँबाट आयो भन्दाखेरि सबै तपाईँहरू जस्तो मान्छेहरूले जतासुकैबाट सहयोग गरेर राष्टिय आविष्कार केन्द्रमा 9 करोड भन्दा पनि अलिकति बढ्ता रकम चाहिँ राष्टिय आविष्कार केन्द्रको ब्याङ्कमा पठाएर सहयोग गर्नु, अनि त्यही पैसाले बनाएर वितरण गरिदियो। किनभने अब त्यो त महामारीको समय थियो, त्यो त व्यापार गर्ने समय त होइन। त्यसरी चाहिँ हामीले काम गरेको हो यो चाहिँ। अब त्यो मात्रै नभइकन यो अस्पतालको बिग्रेको सामानहरू, मेडिकल इक्विपमेन्टहरू जस्तो एक्सरे भयो, भेन्टिलेटरहरू भयो, अक्सिजन प्लान्टहरू भयो, विभिन्न किसिमको थुप्रै सामान यहाँ त्यो सानोतिनो के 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 त थुप्रै बनाइयो। यो त अलिक ठुल्ठुलो सामानहरूको यहाँ लेखेको। त्यो सामानहरू बनाउनको लागि त खर्च चाहियो, किनभने यो बिग्रेको सामान बनाउनु, मेसिन बनाउनलाई पार्ट्स पूर्जाहरू किन्नु पर्यो, पार्ट्स पूर्जाहरू महँगो छ, त्यो सबै किनेर त्यो खर्च पनि त्यही पैसाबाट खर्च भएको हो। यो त भयो 9 करोड रुपियाँ जतिको चिजहरू त हामीले नै त्यही आयो, पैसा आयो त्यसैको बनायो सिद्धियो। त्योभन्दा बाहेक 12 करोड रुपियाँ जतिको चाहिँ सामानहरू राष्टिय आविष्कार केन्द्रको नाममा आयो विदेशबाट, अमेरिकाबाट आयो, कोही चाहिँ इजरायलबाट आयो, कोही चाइनाबाट आयो, कोही चाहिँ अस्ट्रेलिया न्युजिल्यान्डबाट आयो, जापानबाट आयो। यस्ता किसिमका 12 करोड रुपियाँ जतिको सामानहरू आविष्कार केन्द्रको नाममा आएर हामीले त्यो सामानहरू पनि सबै वितरण गरिदिएको हो। त्यसरी चाहिँ कोरोनामा अचानक चाहिँ भनौँ न सोच्दै नसोचेको कुरा गर्नु पर्यो, कहिले कहिले त्यो पनि गर्नुपर्छ, त्यो त एउटा कर्तव्य भयो। किनभने महामारीको समयमा आपद विपद परेको बेलामा एउटा मानवीय सेवा गर्नुपर्छ भन्ने कुरा हो। तर त्यो चाहिँ हामीले यो अनुसन्धानभन्दा बाहेकको कुरा भयो। हुन त यो सामानहरू बनाउनको लागि पनि अनुसन्धान त गर्नु पर्यो, यस्तो यस्तो सामानहरू विभिन्न चिज डाक्टरलाई चाहिने चिजहरू बनाउनको लागि पनि अनुसन्धान त गर्नै पर्यो। तर 1.5 वर्षसम्म हामीले अरू जुन अनुसन्धान गर्ने भनेका थियौँ त्यो चाहिँ 1.5 वर्षसम्म त केही गर्दै गरेन, किनभने सबै यो चिजहरू बनाउनको लागि चाहिँ यो सबै कोरोनाको चिजहरू बनाउनको लागि हामीले यता चाहिँ लाग्नु पर्यो। यसरी बनाएको हो। यो बनाएको चिजहरूमा यो अक्सिजन प्लान्ट भन्ने चाहिँ एउटा यसको बारेमा भन्न चाहन्छु। यो चाहिँ के हो भने काम चलाउ अक्सिजन प्लान्ट बनाएको हो। अक्सिजनको जब हाहाकार भयो त्यति बेला अक्सिजनको एकदमै उस परेको हुनाले कतिले के सोच्न थाल्यो भनेदेखि विदेशबाट अरू थप अक्सिजन प्लान्टहरू ल्याएर अनि गर्ने, पुरा गर्ने भन्ने थाले। अब विदेशबाट अक्सिजन प्लान्ट ल्याएर त्यहाँ लगाउँदाखेरि त 2-3 महिना लाग्ने रहेछ, किनभने ठुलो चिज हो त्यो अक्सिजन प्लान्ट भनेको। हामीले अब एउटा काम चलाउ अक्सिजन प्लान्ट यसरी बनायो, अक्सिजन कन्सन्ट्रेटरहरूबाट यहाँबाट आएको अक्सिजनलाई ट्याङ्कीमा जम्मा गरेर यसरी चाहिँ अक्सिजन निकाल्ने भन्यो, काम चलाऊ। र यो बनाउनलाई चाहिँ एक हप्ता जति लाग्थ्यो एउटा अक्सिजन प्लान्ट बनाउनको लागि। त्यस कारणले यसले पनि निकै काम दियो, यो पनि काम चलाउ कुराहरू भयो। र अरू कुराहरू एजुकेसनको लागि, शिक्षाको लागि खास गरी के के गर्न सकिन्छ भन्ने कुराहरूमा अनुसन्धानहरू भइरहेको छ हैन। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि यो हाम्रो आविष्कार केन्द्रमा अहिले चाहिँ यसरी डुल्दाखेरि यो युकेको, डेनमार्कको, स्विडेनको, फिनल्यान्डको देखि लिएर नर्वेको, जर्मनीको हैन, यो देशहरूमा धेरै ठाउँहरूमा यतातिरको इनोभेसन सेन्टरहरू चाहिँ डुल्छु। म चाहिँ त्यस्तो साइट सिइङ गर्ने भन्ने कुराहरूमा त डुल्दैन, तर यदि इनोभेसन सेन्टरहरू छ, हेर्नुपर्ने देख्नुपर्ने केही चिजहरू छ भने डुल्छु। डुल्दाखेरि चाहिँ सबै धेरै ठाउँको हेरेको छु मैले, अहिले पनि हेऱ्यो। त्यो पहिला अरू अमेरिकाको, अरू अरू देशको, जापान, कोरियातिरको, जतासुकै अस्ट्रेलियातिरको पनि सबै हेरेको छु। अब त्यो अनुसन्धान केन्द्रहरू भनेको बेग्लै हो हैन, किनभने त्यो चाहिँ ठुलो ठुलो अनुसन्धान केन्द्र हो। त्यस्तो ठुल्ठुलो अनुसन्धान केन्द्रहरू अहिले त खोल्नु सक्दैन र त्यो सबै ठुल्ठुलो अनुसन्धान केन्द्रहरूमा फेरि उनीहरूलाई चाहिँ मैले अहिले भने सरकारले बजेट छुट्याएको हुन्छ, विभिन्न किसिमको कम्पनीहरूले बजेट छुट्याएको हुन्छ, उनीहरूलाई अरू डोनरहरूले चाहिँ बजेट छुट्याएको हुन्छ, दिन्छ। तर हाम्रो अनुसन्धान केन्द्रमा बजेट दिने भनेको को हो त भन्दाखेरि जनता हो। त्यस कारणले यो जनताको 100% सहयोगमा खोलेको चलाएको अनुसन्धान केन्द्रहरू छैन। त्यस कारणले यो चाहिँ अचम्मको छ भन्ने कारण त्यो होइन। अचम्मकै बनाउनलाई अचम्मकै बनाएर सबैलाई छक्कै पारिदिउँ भनेर चाहिँ छक्क पार्न खोजेको त होइन, होइन। अब बनाउँदा बनाउँदै अचम्मको भयो, अब के गर्नु होइन। अब त्यो बाध्यताको कुरा भयो नि होइन। हामीले अचम्मकै बनाउँछु, अरू विदेशलाई चाहिँ छक्कै पारिदिन्छु भनेर अरू विदेशकोलाई जित्छु भनेर बनाउन खोजेको त होइन। एउटा बाध्यताले अब के गर्ने त, अब कहीँबाट छैन, जनताकै भर परेर चलाएको कुरा भयो एउटा कुरा। दोस्रो कुरा, एउटा कुरा ख्याल राख्नुहोस् कि यो अनुसन्धान केन्द्र भनेको पिएचडी गर्नेहरू, मास्टर्स डिग्री, त्यो ब्याचलर्स डिग्री पढ्नेहरूले जस्तो यहाँ अनुसन्धान गर्ने ठाउँ होइन। यो चाहिँ व्यावहारिक अनुसन्धान, काम लाग्ने चिजहरू बनाउने, व्यापार गर्ने ठाउँ, त्यसको लागि अनुसन्धान गर्ने हो। त्यस कारणले यहाँ पढेको मान्छेले पनि अनुसन्धान गर्नु पाउँछ, नपढेको मान्छेले पनि अनुसन्धान गर्नु पाउँछ। केही पढेको छैन अथवा अलिअलि पढेको छ तर उसको चाहिँ राम्रो राम्रो आइडियाहरू छ भने उनीहरूले पनि आएर अनुसन्धान गर्नु पाउँछ। अहिले आविष्कार केन्द्रमा झन्डै 14-15 जना त नपढेको मान्छेहरूले अनुसन्धान गरिरहेछ, केही कुराहरू बनाउने प्रयासहरू गरिरहेछ, जुन चाहिँ राम्रै चिजहरू बनाइरहेको छन्, काम लाग्ने, त्यसको भोलि व्यापार हुन्छ। नपढेको मान्छेले पनि अनुसन्धान गर्नु पाउँछ। मैले भने 14-15 जना त अहिले पनि छन्। अब अर्को कुरा, यो चाहिँ 24 घन्टा खुल्छ, हामीले कहिल्यै बन्द गर्दैन। त्यो किन हो भन्दाखेरि जो मान्छेहरूलाई अनुसन्धान गर्ने मन छ, अनुसन्धान गर्ने आइडिया पनि छ, तर दिउँसो चाहिँ उनीहरूले अरू काम गर्नु पर्यो। कसैले जागिर खाएको होला, कसैले कुनै व्यवसाय गरेको होला, कसैले कोही भनौँ न ज्याला मजदुरी गरेको होला, होइन, कसैले किसानी गरेको होला, दिउँसो आउनु पाउँदैन भने त्यो दिउँसो आउन नपाउनेहरूले पनि उनीहरूलाई पनि मौका मिलोस् भनेर चाहिँ यो 24 घन्टा खोलिदिएको कारण हो। यहाँ कहिल्यै छुट्टी हुँदैन, जहिले आए पनि हुन्छ। तपाईँहरू पनि कसै डुल्न आउँदाखेरि खुलेछ कि खुल्या छैन भनेर सोध्नु पर्दैन। रातितिर आए पनि राति पनि खुलेको हुन्छ, राति पनि काम गर्ने मान्छेहरू हुन्छन्, 24 घन्टा खुल्छ। अब यहाँ कसैले आइडिया ल्याउनु पर्यो भने जहिले ल्याए पनि हुन्छ। फेरि कुनै ठुलो सरकारी कार्यालयमा जस्तो, कुनै ठुलो चाहिँ एनजिओ आइएनजिओमा जस्तो त्यो प्रपोजल बुझाइरहनु पर्दैन। प्रपोजल चाहिँ ठुलो प्रपोजल बुझाउनु पर्दैन, सानो प्रपोजल बुझाए हुन्छ, जहिले बुझाए पनि हुन्छ। प्रपोजल बुझाउँदाखेरि एउटा कुरा यो पनि अचम्मैको छ, संसारमा कुनै पनि ठाउँमा मुखैले भनेर प्रपोजल बुझाउने ठाउँ छैन। किनभने अब पढे लेखेकोले त लेखेर बुझाउन सक्छ होइन, कसैले इङ्ग्लिसमा लेखेर बुझाउँछ, कसैले चाहिँ नेपालीमा बुझाउँछ लेखेर, कसैले त नेपालीमा लेखेर पनि बुझाउन सक्दैन। भने आइडिया छ, राम्रो राम्रो चिज गर्न सक्छ, उसको सिप छ भने, तर उसले चाहिँ प्रपोजल प्रस्ताव लेख्न सक्दैन भने मुखैले भनेर पनि पाइन्छ। त्यहाँ अहिले आविष्कार केन्द्रमा 3-4 जना छन् जसले आएर मुखैले म त यस्तो बनाउनु मन लागेको थियो, यस्तो चिज म बनाउँछु भनेर राम्रो आइडिया ल्याउँछ भने उसले पनि सहयोग पाउँछ, मुखैले पनि प्रपोजल अनि बुझाउन पाइन्छ। त्यो पनि अचम्मैको कुरा भयो। अब अनि फुल सपोर्ट उनीहरूले चाहिँ, हामीले उनीहरूलाई के भनेको छ, पैसाको चिन्ता नगर, पैसाको चिन्ता 2-4 लाख 5-10 लाख 10-15 लाखको पैसाको चिन्ता नगर, तिमीहरूलाई चाहिने सामानहरू के के चाहिने हो पुरा गरिदिन्छु, तिमीहरूले चाहिँ एकदमै परिश्रम गर, कुनै चिज बनाउने परिश्रम गर, अनि भएन भने ठिकै छ, सबै चिज बन्दैन भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ भनिरहेको छु। त्यसरी चाहिँ त्यहाँ काम भइरहेको छ। अब अहिलेसम्म अब यसलाई चाहिँ दिगो बनाउने कुरामा चाहिँ एकदमै गम्भीर कुरा हो यो। किनभने हामीले सुरुमा नै यसलाई दिगो बनाउनु पर्छ। सुरुमा त हामीले जनताले यसरी पैसा देलान् होइन, सहयोग गर्लान् र हामीले चाहिँ आविष्कार केन्द्र चलाउला भनेर सोचेकै होइन। जनतालाई त किन भन्ने भन्ने होइन।
किनभने आविष्कार केन्द्र चलाउनको लागि साधारण थोरै थोरै पैसाले हुँदैन, ठुलै पैसा चाहिन्छ स्रोत भनेर 10 मेगावाटको एउटा हाइड्रो पावर बनाऊ भनेको थियो। 10 मेगावाटको पहिला आविष्कार केन्द्र खोल्नुभन्दा अगाडि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाऊ। त्यो 10 मेगावाटको हाइड्रो पावर बनायो भने चाहिँ वर्षमा 20-22 करोड रुपियाँको बिजुली बेचिन्छ। 20-22 करोड रुपियाँबाट चाहिँ खर्च कटाएर यताउता 7-8 करोड रुपियाँ त बच्छ। त्यो 7-8 करोड रुपियाँ भयो भने वर्षमा चाहिँ आविष्कार केन्द्र चलाउन सकिन्छ। बरु यतातिर लाउँ भनेर हामी चाहिँ एकदमै यतातिर लागियो। आविष्कार केन्द्र खोल्न खोजेको होइन कि पहिला हाइड्रो पावर बनाउनुपट्टि लागियो। तर कसैलाई विदेशी दात्री संस्थादेखि लिएर नेपाल सरकार, नेपालको साहु महाजन अनि ठुला ठुला भनौँ न बिजनेस घरानाहरू कसैलाई सहयोग माग्दाखेरि कसैले एउटा रौँ बराबरको पनि सहयोग गरेन। मैले भने सरकारलाई हामीले आविष्कार केन्द्रको लागि बजेट छुट्याइदियो भनेको होइन, हरेक वर्ष बजेट छुट्याउ पनि भनेको होइन। हामीले भनेको के हो भने त्यो 10 मेगावाटको हाइड्रो पावर खोल्नको लागि 30% रकम चाहिँ चाहियो। किनभने 30% रकम भयो भने बाँकी 70% रकम चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कहरूबाट अरूबाट लोन लिन सकिन्छ। तर 30% त चाहियो, बिउ त चाहियो, पुँजी इक्विटी। अब त्यो 30% रकम चाहिँ हामीले सरकारलाई अहिलेसम्म हामीले मागेको यही 30% रकम थियो, त्यो चाहिँ नपाएको हो। हामीले कहिले पनि सरकारलाई बजेट छुट्याइदियो, हरेक वर्ष बजेट छुट्याइदियो भनेर त्यो मागेकै छैन, अहिले पनि माग्दैन, कहिले पनि माग्दैन। हामीले भनेको कुरा के हो भने 10 मेगावाटको लागि 30% रकम भनेको 30, 35, 40 करोड रुपियाँ जति हुन्थ्यो। त्यति एकपल्ट दियो भनेदेखि त हाइड्रो पावर बन्थ्यो। त्यति बेला बनाउन सरकारले दिएको भए अहिलेसम्म 2020सम्म त 2-3 वर्ष अगाडि नै हाइड्रो पावर बनिसक्थ्यो, पैसा आउन सुरु गर्थ्यो। हामीले कसैलाई भन्नै पर्ने थिएन, मैले पनि डुल्नु पाउने थिएन, होइन? अब त्यस्तो परेछ यहाँ जोरमेसो। अब त्यो भएको हुनाले त्यो भएन, ठिकै छ, नभयो भने। त्यस कारण हामीले अहिले चाहिँ के गरिरहेको छ भने यसलाई चाहिँ दिगो बनाउनको लागि धेरै अरू अरू कामहरू पनि गरिरहेको छ। जस्तो सफ्टवेयरहरू बनाउने, कसैलाई सफ्टवेयरहरू बनाउनु पर्यो भने त्यसको सफ्टवेयरहरू बनाइदिने काम सुरु गरेको छ। अब ड्रिङ्क भनेको अहिले मैले देखाएको विभिन्न ड्रिङ्कहरूमा एउटा ड्रिङ्क चाहिँ राम्रो बन्ला जस्तो छ यो अदुवाको, त्यसलाई चाहिँ कोक जस्तै बोतल गरेर बेच्ने कि बेच्न सकिन्छ कि भनेर त्यसको परीक्षण हुँदैछ। अनि यो कृषिको औजारहरूको सामानहरू बनाउन राम्रो राम्रो बने चिजहरू, केही चिजहरू बन्यो भनेदेखि हामीले यो कृषिको औजारहरू बनाउने कारखाना खोलेर त्यसबाट गर्ने भन्ने पनि छ। अनि अर्को कुरा अरू अरू आइडियाहरू के के छ भनेर सबैलाई यसरी डुल्दाखेरि मैले अनुरोध गरिरहेको छु तपाईँहरूसँग, यसलाई चाहिँ दिगो बनाउने केही आइडियाहरू छ भने भनिदिनुहोस् भनेर त्यसको लागि पनि सहयोगहरू मागिरहेको छ। अब अहिलेसम्म अब हामीले यो यस्तो किसिमको मैले अहिले भने यो विदेशतिर घुम्दाखेरि चाहिँ विभिन्न किसिमको इनोभेसन सेन्टरहरूसँग युनिभर्सिटीहरूसँग कुराकानीहरू भइरहेछ। अहिले पनि 3-4वटा देशमा कुराकानी भइरहेको छ। त्यो कामहरू अब हेरौँ कस्तो किसिमको चाहिँ सहकार्य गर्ने भन्ने काम भइरहेको छ। र यो आविष्कार केन्द्र भनेको फेरि जनताले अहिले के ठानेको छ भने ओहो एउटा आविष्कार केन्द्र बन्न थाल्यो, अब नेपाल पनि बन्छ कि त भनेर एउटा आश गरेको छ। एउटा आविष्कार केन्द्र खोलेर केही पनि बन्दैन, त्यो त्यति साह्रो आश नगर्नुहोस् भन्छु मैले जनतालाई। यस्तो किसिमको आविष्कार केन्द्र त धेरै चाहिन्छ। यो त एउटा पाइला चालेको मात्र हो, हामीले एउटा पाइला चालियो, यस्तो पाइला धेरैले चाल्नुपर्छ। अनि धेरै आविष्कार केन्द्रहरू खोल्यो भने अनि बल्ल देशमा धेरै उद्यमीहरू चाहिँ बन्छन्। धेरै उद्यमीहरू बन्यो भनेदेखि अनि देशको अर्थतन्त्र सुध्रिन्छ, सरकारसँग पनि देश विकास गर्ने पैसा हुन्छ। किनभने विदेशमा कसरी देश सरकारसँग पैसा कसरी हुन्छ? सरकारले भटाभट पैसा छापेर पैसा भएको हो र? होइन नि। विदेशमा सरकारसँग पैसा कसरी हुन्छ? जनताको करबाट हुन्छ। उद्योग धन्दाहरूले कर तिर्छन्, तपाईँहरू यो काम गर्नेले पनि कर तिर्नुपर्छ।
अनि कर सबैको कर पनि कम्ती छ र विदेशमा 30, 35, 25 भन्ने त साधारण त्यति पर्सेन्ट त कर छ। 30, 40, 45%सम्म कर तिरेको मान्छेहरू मैले भेटेँ डेनमार्कमा।
डेनमार्कमा छ।
अरू अरू देशमा चाहिँ 30%, 25% भन्ने त साधारण कर तिरिरहेको छ होइन। रोजगारी भयो भने, रोजगारी पाइयो भने जनताले कर तिर्न पनि चाहन्छन् के, कर तिर्न पनि मान्छन्। त्यसै रोजगारी नै नभएको मान्छेलाई कर लाएर त भएन नेपालमा। अब कर तिर्ने मान्छे छैन, अनि सरकारको ढुकुटीमा कहाँबाट पैसा आउँछ? अनि त्यही भएर त्यो अस्तिको एमसिसीको कुरा त्यही भएको होइन। 55 अरब रुपियाँ भनेको एउटा राष्ट्रको लागि केही ठुलो रकम होइन, तर भएन, त्यही पनि ठुलो रकम भइदियो। किन भन्दाखेरि सरकारलाई आउने आम्दानीको स्रोत कर तिर्ने न त ठुलो ठुला उद्योग धन्दाहरू छन्, न त कर तिर्ने रोजगारी छ, त्यहाँ रोजगार गर्ने मान्छेहरू छन्। अनि त्यस कारणले एउटा आविष्कार केन्द्रले पुग्दैन, यस्ता आविष्कार केन्द्रहरू धेरै खोल्नुपर्छ। मैले प्रदेश सरकारहरूलाई भनेको छु, अब सङ्घीय सरकारलाई त भन्नै छोडेँ मैले, किनभने मैले जति भने पनि लागिनँ। अब प्रदेश सरकार र स्थानीय सरकारहरूलाई मैले भनेको छु 1% छुट्याउने गर। र अब आउने दिनहरूमा म के पनि भन्छु भने, अस्तिको चुनावमा पनि भनेको थिएँ, जसले चाहिँ आविष्कार केन्द्र जस्ता अनुसन्धान केन्द्रहरू खोल्छु भन्छ त्यस्तै मान्छेहरूलाई भोट दिनु है, जुन पार्टीको भए पनि भन्छु मैले चाहिँ है। अब आउने चुनावहरूमा पनि मैले भन्ने त्यही हो। र जुन चाहिँ पार्टीले, जुन चाहिँ नेताले चाहिँ आविष्कार केन्द्रहरू खोलेर त्यस्तो रोजगारीको सिर्जना गर्छु भन्छ, त्यस्तो मान्छेलाई भोट दिनुपर्छ भनेर मैले भनिरहेको छु। त्यस कारणले यस्तो धेरै खोल्नुपर्छ हामीले। र अब के हो भन्दाखेरि यो सबैको एकता भएर काम गर्नुपर्छ। एकतामा यो भनौँ न धेरै चिजहरू, धेरै मान्छेहरू, देश विदेशमा बसेका मान्छेहरू, नेपालभरिका मान्छेहरू, सबै चिज मान्छेहरू मिलेर एकतामा काम गर्नुपर्छ। एकता भयो भनेदेखि बलियो भइन्छ, काम बन्छ। एकता भइएन भनेदेखि के हुन्छ? कामै बन्दैन। अहिले हामी नेपालीहरू एकता छैनौँ, एकदम एक आपसमा झगडा गर्ने होइन। कहीँ पनि विदेशमा बस्ने नेपालीहरूमा पनि एकता छैन, नेपालमा बस्ने मान्छेहरूमा पनि एकता छैन। अलिकति जुन मैले देखेको, जुन ठाउँमा थोरै नेपालीहरू छन् त्यहाँ चाहिँ एकता छ, अलि धेरै नेपाली भयो भनेदेखि त्यहाँदेखि बस झगडा सुरु भइहाल्छ। यसरी झगडा गर्नु राम्रो होइन हो। भनौँ न आफ्नो आफ्नो समूह बनाउनु राम्रो हो, ठिक छ होइन, आफ्नो आफ्नो सङ्घ संस्थाहरू खोल्नु राम्रो हो, तर अनि आफ्नो आफ्नो संस्थाको उद्देश्य अनुरूप होइन, आफ्नो आफ्नो संस्थाको लक्ष्य अनुरूप चाहिँ काम गर्नु, कसैलाई के कुनै संस्थाले के काम गर्ला, कुनै के के गर्ला, त्यो गर्नु राम्रो हो। तर राष्ट्रको लागि फाइदा हुने जुन काम छ त्यो त सबै मिलेर गर्नु पर्यो, गर्नुहोस् भन्ने मैले अनुरोधसम्म गर्ने हो। अब अन्त्यमा गएर म टुङ्ग्याउँछु अब, किनभने धेरै लामो भाषण होला होइन। अब म के भनेर टुङ्ग्याउँछु भने हाम्रो देशमा राजनीतिक स्वतन्त्रता छ। राजनीतिक स्वतन्त्रता यो युरोपियन मुलुकहरूमा जति राजनीतिक स्वतन्त्रता छ हाम्रो देशमा पनि त्यति छ। किनभने हाम्रो देशमा राजनीतिक स्वतन्त्रता ल्याउनको लागि नेताहरूले धेरै सहयोग के अरे धेरै सङ्घर्ष गर्यो होइन। म यति वर्ष जेल गयो, उति वर्ष जेल गयो भन्छ नि, हो, त्यो स्वतन्त्रताको लागि, राजनीतिक स्वतन्त्रताको लागि गएको हो। त्यो कहिलेदेखि? 2007 सालभन्दा अगाडिदेखिको कुरा भयो। अनि एउटा संविधान बन्यो, 2007 सालपछि एउटा संविधान बन्यो, त्यसमा जनताले धेरै स्वतन्त्रता पायो, अधिकार पायो होइन। त्यसपछि अनि पञ्चायतकालमा एउटा संविधान बन्यो, त्यसमा पनि जनताले धेरै अधिकार पायो, धेरै स्वतन्त्रता पायो। त्यसपछि 2046 सालमा अर्को संविधान बन्यो, झन् धेरै स्वतन्त्रता र झन् धेरै अधिकार पायो। अनि त्यतिले पनि अझै पुगेन भनेर 2063 सालमा फेरि अर्को संविधान बनायो र त्यहाँ चाहिँ त झन् धेरै पायो होइन, अधिकार पनि पायो, स्वतन्त्रता पनि पायो। त्यो भयो राजनीतिक स्वतन्त्रता, राजनीतिक अधिकार। तर अधिकारले मात्रै पेट भर्दैन, यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
अब अधिकार पाइहाल्यो के अरे, अब जसो गर भनेर भएन नि। अहिले नेपालको नेताहरूले गरेकै त्यही छ, भनेकै त्यही छ। तपाईँहरूलाई चाहिँ जनताले चाहिँ हामीले पूर्ण रूपमा अधिकार, आफ्नो मौलिक अधिकार, स्वतन्त्रता सबै दिलाइदिउँ, के चाहियो भने जस्तो गरिरहेको। त्यो स्वतन्त्रता र अधिकार मात्रै पाएर पेट भरिन्छ? त्यस कारणले देशमा चाहिँ अर्को स्वतन्त्रता चाहिन्छ। त्यो भनेको रोजगारी पाउने स्वतन्त्रता चाहियो। रोजगारी पाउने स्वतन्त्रता बनाउनेपट्टि कसैले ध्यान दिएको छैन अहिले। अब त्यहाँ नदिएपछि अब देशमा के भयो, रोजगारी सिर्जना भएन। अनि रोजगारी सिर्जना नभएपछि हामी नेपालीहरू संसारभर छरिएर बस्नु पर्यो। यो तपाईँहरूको बाध्यताको कुरा हो।